पिसिओडी पोलिसिस्टिक ओभरियन डिजिज हो होइन। पोली भनेको धेरै, सिस्टिक भनेको सिस्ट, पानीको फोका भनेको सिस्ट हो होइन। ओभरियन भनेको हाम्रो ओभरीमा हुने अब एउटा डिजिज भनेको रोग होइन, अथवा हामीले चाहिँ पिसिओएस भनेको चाहिँ पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भनेर बुझ्छौँ। अब डिजिज र सिन्ड्रोममा के फरक हो भन्दाखेरि डिजिज भनेको यो रोग हो है, यो यहाँ छ है भन्ने थाहा हुन्छ। एउटा रुख छ, त्यो रुखमा आँप फल्छ होइन, आँप पाकेपछि आफै स्वतः झर्छ नि होइन। त्यस्तै गरेर हाम्रो पाठेघर छ, पाठेघरको साइडमा फ्यालोपियन ट्युब छ र ओभरी छ होइन। त्यो ओभरीबाट एउटा निश्चित समयपछि होइन, निश्चित समयमा चाहिँ त्यो ओभम मच्योर भएर अथवा चाहिँ पाकेर भनौँ न एउटा होइन, पाकेर चाहिँ त्यो फुटेर त्यसपछि अब हाम्रो बिस्तारै फ्यालोपियन ट्युब हुँदै युटेरसमा जाने हो, एउटा प्रक्रिया, ओभुलेसनको प्रक्रिया भन्छौँ हामी होइन। जसरी आँप पाकेर आफ्नो रुखबाट झर्छ त्यस्तै गरेर चाहिँ ओभम चाहिँ उसको समय भइसकेपछि चाहिँ आफ्नो ओभरीबाट फुटेर बाहिर निस्किन्छ। मेन चाहिँ के हुन्छ भन्दाखेरि पिसिओडीको कारण भनेको एउटा चाहिँ धेरै आरामको जिन्दगी छ भने पनि, जस्तो एक्सर्साइजहरू धेरै गरेन, सेडेन्टरी लाइफस्टाइल, यो आरामको जिन्दगी भनेको चाहिँ बिहान उठेर अफिस गएर राति घर जानु पनि आरामकै जिन्दगी हो, because exercise छैन नि त त्यसमा, शरीर थाकेन।
शरीर थाकेन,
अर्को निद्रा, जस्तो तपाईँ टाइममा सुत्ने कसरी भन्दाखेरि खाना खानुहोस् रातिको होइन, डिनर गरेको 3 घन्टा पछि बल्ल सुत्नुहोस्, एकदम सजिलो होइन।
जस्तो भित्र शरीरमा जे भएको छ बाहिर फेसमा रिफ्लेक्ट हुन्छ भनिन्छ है, देखिन्छ भनिन्छ। पिसिओडीको पेसेन्टहरूको चाहिँ युजली शरीरको अथवा सरी फेसको चाहिँ कुन भागमा चाहिँ बढी एक्नीहरू आउँछ?
पानी खान बिर्सिनुहुन्छ भने चाहिँ 1.5 लिटर जति पानी खानुहोस् होइन, 1.5 लिटर जति पानी खानुहोस्। पानी खान बिर्सिनु हुँदैन भने चाहिँ होइन, शरीरले मागे हुन्छ कि आफूलाई तिर्खा लाग्ने जस्तो बेला बेला हुन्छ नि, त्यतिखेर चाहिँ पानी खाने। कसै कसैको शरीर के हुन्छ, जति पानी खाने तिर्खा लागेको लागि टोइलेट गएकोकै गर्ने बानी हुन्छ कि कसै कसैको चाहिँ। उहाँहरूले चाहिँ के गर्ने, थोरै नुन पानीमा चाहिँ थोरै नुन हालेर चाहिँ खाने कि उहाँहरूको चाहिँ इलेक्ट्रोलाइट इम्ब्यालेन्स भएको हुन्छ, त्यही भएर चाहिँ एकदमै धेरै पानी खाने बानी हुन्छ होइन। अनि त्यो धेरै पानी खाएपछि झन् इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुन्छ कि।
नमस्कार अनि स्वागत छ रियल स्टोरी टाइममा। रियल स्टोरी टाइममा म सुजाता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। रियल स्टोरी टाइममा आज पनि फेरि म लगायत मेरो टिम उपस्थित भइसकेका छौँ नयाँ अतिथिका साथमा। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग विभिन्न विषयमा हामी कुराकानी गर्छौँ। आज हामीसँग त्यही क्रममा हुनुहुन्छ एक यस्ता व्यक्तित्व जसलाई यहाँले इन्टरनेटमा देखि नै रहनु भएको छ। उहाँले आयुर्वेदका धेरै कुराहरू गर्नुहुन्छ। उहाँले कसरी खाने, जीवन कस्तो हुनुपर्छ, हामीले आहार विहारमा कतिको ध्यान दिनुपर्छ, अथवा भनौँ हामी बाँच्ने कसरी, उहाँले शिलाजितका कुरा पनि गर्नुहुन्छ। आज हामीले उहाँसँग यी सबै यावत विषय लगायत विशेष गरी महिलामा हुने समस्या पिसिओडी र इन्फर्टिलिटी यो आधारमा रहेर कुराकानी गर्नेछौँ। अब बाँकी कुरा उहाँसँग नै गरौँ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर नमस्ते। हजुरले आज समय दिनुभयो, ठ्याक्कै हजुर नेपाल आएको बेलामा नै मैले रिच आउट गरेछु। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, एकदम हृदयदेखि धन्यवाद doctor.
Thank you so much मलाई इन्भाइट गर्नुभएकोमा, thank you.
कति बस्नुहुन्छ नेपाल यसपालि?
एक हप्ताको बसाइ छ।
हजुर, त्यसपछि कहिले आउनुहुन्छ?
त्यो एकदम स्पोन्टानियस हुन्छ होइन, अब त्यो भन्नै सकिँदैन कि कहिले आइन्छ भनेर।
हजुर, अनि हजुरको अब नेपालमै बस्ने प्लान छ कि छैन डाक्टर?
अहिले हाललाई चाहिँ छैन, अब पछि हुन सक्छ होइन, अहिले नभनौँ।
हजुर, अनि कस्तो चल्दैछ डाक्टर दिनाचार्य?
एकदम ठिक छ, अहिले चाहिँ लाइफ एकदम स्मुथली राम्रोसँग चलिराखेको छ होइन। अब त्यही हो, चाहेको कुरा पुरा भइराखेको छ, I'm very thankful, त्यही भनौँ।
अनि अब हजुरको जन्म बुटोलमा भयो, त्यसपछि हजुरले पढ्न काठमाडौँ आउनुभयो, अनि ठ्याक्कै म चिकित्सक नै बन्छु अथवा भनौँ आयुर्वेदमै जान्छु भनेर चुज चाहिँ कुन बेला गर्नुभयो?
अब यो चुज भन्दा पनि मेरो भाग्यमा लेखेको हो जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो मम्मीको बुवा चाहिँ चिकित्सकै हुनुहुन्थ्यो, वैद्य हुनुहुन्थ्यो होइन। हाम्रो आयुर्वेदमा चिकित्सा गर्ने प्रणाली चाहिँ 3 प्रकारको छ होइन। त्यसमा दैव व्यापाश्रय भनिन्छ होइन, मन्त्र उच्चारणहरू गरेर चिकित्सा गर्ने, अनि सत्वावजय भनेको सान्त्वना भनेको काउन्सिलिङहरू दिएर चिकित्सा गर्ने हुन्छ, अर्को जुन हाम्रो नर्मल मेडिसिन दिन्छौँ त्यो चिकित्सा हुन्छ होइन। अनि यो तिनवटा तरिकाले नै मेरो बुवाले चिकित्सा गर्नुहुन्थ्यो कि, अनि उहाँसँग बस्ने गफ गर्ने गर्दाखेरि कता कता इन्फ्लुएन्स चाहिँ म भएको थिएँ। तर अब +2 गरियो साइन्समा होइन, अब सबैले अब हुन्छ नि लैलेमा लागेर गरियो है। अनि त्यसपछि अब त्यस्तो ठ्याक्कै अब हुन्छ नि एमबिबिएसै गर्छु अथवा बिएमएसै गर्छु भन्ने थिएन। ऱ्यान्डमली अब एन्ट्रान्स छ रे भन्ने थाहा पाएर होइन, फर्म भरेर एन्ट्रान्स दिएर अब आयुर्वेद पढ्न थालियो। आयुर्वेद भन्दा पनि योग चाहिँ म अलिक बढी इन्ट्रेस्ट भएको भएर चाहिँ अब योग चाहिँ पढाइ हुन्छ अरे है भनेर चाहिँ म आयुर्वेदतिर गएँ कि। अनि त्यसपछि अब पढ्दै गइसकेपछि पहिला त त्यति साह्रो चासो पनि भएन होइन। अनि बिस्तारै पढ्दै गइसकेपछि भित्री कुरा बुझ्दै जाँदाखेरि चाहिँ अब त्यसरी हुन्छ नि, पढ्दै गइयो। अनि पढ्दा पढ्दा भनौँ न अहिले यहाँ छु।
कुन बेलादेखि चासो लाग्न थाल्यो?
अब पहिलो वर्ष त करैले पढिएको जस्तो होइन, किनकि अब साइन्स पढाएको छ, इङ्ग्लिस बोल्ने हुन्छ नि, इङ्ग्लिस बोल्ने गरेर बसेको छ, गएको छ पुरै नेपालीमा कि हिन्दीमा पढ्नु परेको छ, बुझ्न पनि गाह्रो।
बुझ्न पनि गाह्रो भयो होला त्यो टर्मिनोलोजीहरू।
त्यही त, अझै पहिलो वर्ष त हामीले संस्कृत पढ्नुपर्छ कि, किनकि सबै कुराको बेसिक्स त संस्कृत हो नि त, हामीले संस्कृत पढ्नुपर्ने सबैभन्दा गाह्रो लागेको मलाई त्यो, यति गाह्रो भयो। तर अब संस्कृत पास भयो, बिस्तारै बिस्तारै हुन्छ नि सेकेन्ड इयरमा गइसकेपछि हाम्रो मेरो गुरुहरू पनि त्यही अनुसारको राम्रो हुँदै जानुभयो होइन। त्यसपछि अब किन पढ्ने त के भनेर हरेक कुराको रिजनिङ खोज्दै जाँदाखेरि चाहिँ जस्तो जति भित्र डुब्दै गयो त्यति रमाइलो छ कि आयुर्वेद। अनि सेकेन्ड इयरमा गइसकेपछि चाहिँ ल यो विषय चाहिँ मेरो हो है भन्ने चाहिँ भएको थियो कि मलाई चाहिँ।
थाहा नै नभए पनि राइट कुरा चुज भएछ।
हजुर, एकदम एकदम हो।
हजुर, अब त्यो भइसकेपछि पनि हजुरको स्पेसलाइजेसन चाहिँ पिसिओडीमा र इन्फर्टिलिटी है, ठ्याक्कै यो महिलालाई नै हुने विषय किन चुज गर्नुभयो?
यस्तो थियो है, जस्तो 9-10मा पढ्दाखेरि मेरो पनि पहिलादेखि महिनावारी इरेगुलर हुने, तर मेरो चाहिँ कस्तो थियो, मम्मीको पनि त्यस्तै हुने, वंशानुगत जस्तै हो, यसलाई चाहिँ सामान्य रूपमा लिन सकिन्थ्यो होइन। तैपनि अब मेरो बुवा चिन्तित भएर चाहिँ मलाई देखाउन जानुभयो कि, अनि एकदम भिभिडली मलाई याद छ कि होइन, मेल डक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ होइन। अनि रिपोर्ट देखायो, मलाई समस्या छ त्यो मलाई थाहा छ होइन, सानो समस्या थियो, ठुलो समस्या पनि थिएन। अनि यस्तो यस्तो छ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने this is bluff भन्नुभयो कि, यस, अब यो होइन, उहाँलाई केही समस्या छैन भन्ने जस्तो गरेर कुरा गर्दाखेरि कस्तो भन्दाखेरि समस्या मलाई छ, मलाई थाहा छ होइन, तर एउटा डक्टरले, एउटा चिकित्सकले चाहिँ यस्तो यस्तो भएको छ है, यो समस्या तिमीलाई चिन्ता नगर है भनिदिनको सट्टा होइन यो केही पनि होइन भनिदिनुमा चाहिँ धेरै फरक पर्दो रहेछ कि।
ब्लफ।
अनि त्यतिखेर मैले चिकित्सकै बन्छु भनेर सोचेको चाहिँ होइन होइन, तर चिकित्सक बनिसकेपछि चाहिँ मलाई जस्तो भयो, जस्तो डक्टरले, अर्को डक्टरले मलाई जसरी भनेको थियो त्यसरी चाहिँ मैले कुनै पनि बिरामीलाई चाहिँ नभन्न परोस् भन्ने हिसाबले चाहिँ अब महिलाको रोग चाहिँ, किनकि रिसर्च हेर्नुहुन्छ भने नि महिलाको रोगमा एकदम कमभन्दा कम रिसर्च भएको पाइन्छ कि कम्पेयर टु मेल होइन। अनि अहिले एकदम जल्दो बल्दो पिसिओएस र इन्फर्टिलिटी नै छ।
एक्ज्याक्टली
होइन। अनि मलाई आफूलाई रिसर्चमा पनि अलिक बढी इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि होइन, अनि अब किन नगर्ने त, अरूले नगरे त मैले त हो नि गर्ने भन्ने हिसाबले चाहिँ मलाई अलिकता महिलाको रोगतिर चाहिँ अलिकता के भन्छ, म चाहिँ अलिक इन्क्लाइन्ड भएको भनौँ न।
हजुर, जस्तो कसैले पिसिओडी भनेको सुन्छु, कसैले पिसिओएस भनेको सुन्छु होइन, यो दुइटाको अन्तर के छ? यो फरक फरक हो कि सेम नै हो?
खासमा एउटै भन्न पनि मिल्छ तर फरक पनि हो कि, त्यस्तो हो होइन। पिसिओडी पोलिसिस्टिक ओभरियन डिजिज हो होइन। पोली भनेको धेरै, सिस्टिक भनेको सिस्ट, पानीको फोका भनेको सिस्ट हो होइन। ओभरियन भनेको हाम्रो ओभरीमा हुने अब एउटा डिजिज भनेको रोग होइन, अथवा हामीले चाहिँ पिसिओएस भनेको चाहिँ पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भनेर बुझ्छौँ। अब डिजिज र सिन्ड्रोममा के फरक हो भन्दाखेरि डिजिज भनेको यो रोग हो है, यो यहाँ छ है भन्ने थाहा हुन्छ। सिन्ड्रोम भनेको चाहिँ जस्तो कलेक्सन अफ सिम्टम्स जस्तो कि, जस्तो यो पनि भइराखेको छ, यो पनि भइराखेको छ, ओभरअल चाहिँ यो चाहिँ यसको रोग होला है भनेर चाहिँ कि कलेक्सन अफ सिम्टम्सलाई चाहिँ हामी सिन्ड्रोम भन्छौँ कि। जस्तो पिसिओडी एक्ज्याक्टली भन्ने हो भने तपाईँको ओभरीमा चाहिँ पानीको फोका जम्मा भएको छ, सिस्ट बनेको छ भने पोलिसिस्टिक ओभरियन डिजिज भनौँ होइन। सिन्ड्रोम भनेको चाहिँ के हो भन्दाखेरि जस्तो त्यसले गर्दाखेरि तपाईँको शरीरमा कपाल झर्ने समस्या भएको छ, फेसमा एक्नेहरू आइराखेको छ, बडीमा डिफ्रेन्स फिल भइराखेको छ, त्यो भनेको collection of symptoms along with disease भयो कि, त्यसलाई चाहिँ हामीले सिन्ड्रोम भन्छौँ कि।
ओके, यो दुइटामा डरलाग्दो चाहिँ के हुन्छ डाक्टर?
अब दुइटालाई एउटै तरिकाले हेर्नुभयो भने पनि हुन्छ होइन, तर डरलाग्दो चाहिँ पिसिओएसै भन्छु म चाहिँ मेरो आफ्नो क्लिनिकल प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ।
ओके, अहिले त धेरै नै देखिन्छ। नेपालीमा चाहिँ के भनिन्छ डाक्टर? हाम्रो महिलाहरूलाई बुझ्नको लागि अझै सजिलो होस् भनेर अहिले यङ्स्टरहरूमा धेरै जसो चाहिँ यही देखिया छ, बुझ्नु पनि हुन्छ। तर एउटा गाउँमा हुनुभएको महिलाले चाहिँ पिसिओडीलाई अथवा पिसिओएसलाई चाहिँ कसरी बुझ्ने?
एउटा सजिलो उपाय, एउटा तरिका भन्छु कि म होइन। जस्तो एउटा रुख छ, त्यो रुखमा आँप फल्छ होइन, आँप पाकेपछि आफै स्वतः झर्छ नि, होइन? त्यस्तै गरेर हाम्रो पाठेघर छ, पाठेघरको साइडमा फ्यालोपियन ट्युब छ र ओभरी छ, होइन? त्यो ओभरीबाट एउटा निश्चित समयपछि, होइन, निश्चित समयमा चाहिँ त्यो ओभम मच्योर भएर अथवा चाहिँ पाकेर भनौँ न एउटा, होइन, पाकेर चाहिँ त्यो फुटेर त्यसपछि अब हाम्रो बिस्तारै फ्यालोपियन ट्युब हुँदै युटेरसमा जाने हो। एउटा प्रक्रिया, ओभुलेसनको प्रक्रिया भन्छौँ हामी, होइन? जसरी आँप पाकेर आफ्नो रुखबाट झर्छ, त्यस्तै गरेर चाहिँ ओभम चाहिँ उसको समय भइसकेपछि चाहिँ आफ्नो ओभरीबाट फुटेर बाहिर निस्किन्छ र शारीरिक सम्पर्कको समयमा त्यही फुट्यो भने चाहिँ के हुन्छ, बच्चा बस्छ, होइन? तर त्यो हुन पाएन भनेपछि कस्तो हुन्छ भन्दाखेरि ओभम हुन्छ, ओभम भन्ने ओभम हुन्छ, होइन? हामी चाहिँ त्यसलाई चाहिँ के भन्छ, आर्तव भन्छौँ कि शुक्र र आर्तव भनेर भन्छौँ, होइन? ओभम हुन्छ, त्यसलाई चाहिँ कभरिङ चाहिँ के गरेको हुन्छ, पानीको फोकाको जस्तो कुराले चाहिँ कभर गरेको हुन्छ, ढाकेको हुन्छ कि, होइन? समय भएपछि त्यो फुट्छ, फुटेर बाहिर निस्किन्छ। फुट्न पाएन भनिसकेपछि त त्यो पानीको फोका त जस्ताको तस्तै रहिरहेको छ नि त, होइन? अनि त्यो ओभर the long term के हुन्छ, गाँठो जस्तो बनेर त्यही ओभरीमा बसिरहेको छ कि, होइन?
ओके,
अनि त्यसरी अनि भिडियो एक्सरे गराउँदाखेरि, युएसजी भनेको धेरैले नबुझ्नु होला, भिडियो एक्सरे गराउँदाखेरि चाहिँ जस्तो ओभरीमा चाहिँ पानीको फोका जस्तो अथवा सिस्ट देखेको छ है भनेर चाहिँ देखिन्छ कि। अनि अब यो कहिले देखिन्छ, कसरी ख्याल गर्ने भन्दाखेरि चाहिँ महिनावारी लगातार भएन, यसको क्राइटेरियाहरू चाहिँ तपाईँको चारवटा क्राइटेरिया छ कि कसरी पत्ता लगाउने भन्दाखेरि, होइन? एउटा चाहिँ कि 21 दिनभन्दा अगाडि महिनावारी धेरै भइराख्यो अथवा 35 दिनभन्दा बढी, 35 दिनभन्दा पछि चाहिँ दुईवटा महिनावारीको बिचमा ग्याप भयो भने चाहिँ, होइन? अर्को चाहिँ के हुन्छ भन्दाखेरि जस्तो हामीले भिडियो एक्सरे गराउँछौँ नि, भिडियो एक्सरे गराउँदाखेरि चाहिँ त्यसमा चाहिँ ल ओभरीमा चाहिँ सिस्ट देखेको छ, पानीको फोका देखियो भन्ने थाहा हुन्छ, होइन? अर्को चाहिँ जस्तो हामी मेडिकल टर्म हामी डक्टरहरूको लागि चाहिँ काम लाग्छ, होइन? त्यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको एफएसएच र एलएच भन्ने दुईवटा हर्मोन हुन्छ, होइन? त्यो हर्मोनमा चाहिँ के हुन्छ भन्दाखेरि एलएचको मात्रा चाहिँ धेरै हुन्छ कि, अनि एलएचको मात्रा चाहिँ धेरै कस्तो हुन्छ भन्दाखेरि रेसियो हुन्छ कि, एफएसएच र एलएचको रेसियो हुन्छ, होइन? बराबर्ती हुनुपर्छ भन्ने हुन्छ, होइन? कुन समयमा कुन माथि तल हुन्छ भन्ने हुन्छ। त्यसको रेसियो चाहिँ ल्युटिनाइजिङ हर्मोन भन्ने हर्मोन चाहिँ 3 गुणाले बढी छ भने चाहिँ त्यो यति एउटा क्राइटेरियाले चाहिँ ल पिसिओएस छ भन्ने चाहिँ हामी निर्धारण गर्छौँ कि।
ओके। अनि धेरै जसो चाहिँ पिसिओएस चाहिँ हुँदाखेरि चाहिँ शरीरमा देखिने अरू सिम्टम्सहरू भनेको चाहिँ के के हुन्छ?
यस्तो हुन्छ, अब पिसिओएस चाहिँ आयुर्वेदिकली हेर्नुहुन्छ भने एउटा मेटाबोलिक डिसअर्डर हो। भनेको खाना खायौँ, खाना राम्रोसँग पचेन, अनडाइजेस्टेड फुड पार्टिकल बन्यो, होइन? त्यसपछि बल्ल हाम्रो बडी चाहिँ जुन डाइजेस्टेड फुड पार्टिकल छ नि त्यसले चाहिँ बडी नरिसमेन्ट हुने हो अथवा बडीलाई चाहिँ पुष्टि हुने हो भन्ने बुझ्छौँ नि त हामी। अनि आयुर्वेदले के भन्छ भन्दाखेरि एउटा त्यो धातुहरू भन्ने एउटा लाइनिङ छ, होइन? जस्तो हाम्रो चाहिँ पहिला खाना खायौँ, खाना पच्छ, त्यसपछि रस धातु गर्दा गर्दै त्यो उत्तर उत्तर पुष्टि हुँदै गर्दाखेरि शुक्र धातुमा पुग्यो भने चाहिँ जस्तो हाम्रो ओभम, ओभरी अनि पुरुषहरूको चाहिँ स्पर्म, त्यसरी चाहिँ नरिसमेन्ट चाहिँ त्यसरी प्रोभाइड गर्ने हो भन्ने हुन्छ, होइन? त्यो भएन भने चाहिँ त्यसरी देखा पर्छ। सबैभन्दा फर्स्टमा ख्याल गर्ने कुरा मैले एज अ आयुर्वेदिक प्र्याक्टिसनर के ख्याल गर्छु भन्दा उहाँलाई डाइजेसनको इस्युज हुन्छ है, यो धेरैलाई थाहा पनि छैन, होइन?
डाइजेसनको इस्युज आउँदाखेरि चाहिँ के के हुन्छ शरीरमा?
कन्स्टिपेसन, मेन चाहिँ कन्स्टिपेसनै देखा पर्ने हो उहाँहरूलाई, होइन? पिसिओएसको बिरामीहरूलाई बाहिरी ठ्याक्कै हेर्दाखेरि थाहा हुने भनेको धेरै जसोलाई के हुन्छ भन्दाखेरि जस्तो केटाहरूमा अथवा पुरुषहरूमा देखिने हेयरफलको प्याटर्नहरू हुन्छ नि, बिचबिचमा जस्तो कपाल देखिने एलोपेसिया एट्रेटा भन्छौँ हामी त्यसलाई, होइन? कपाल झर्ने अथवा यतापट्टि यता हुन्छ नि, यता साइड साइडमा चाहिँ कपाल झर्ने त्यस्तो देखिन्छ, होइन? फेसमा पुरै एक्ने आउन सक्छ। एक्ने भनेको अब टिनेजमा त एक्ने नर्मल भइहाल्यो, होइन? तर त्यसपछि पनि पुरै पाकेको पिप जस्तो एक्नेहरू आउँछ। अनि यो ठ्याक्कै पेटको साइडमा हुन्छ नि, पेट मात्र लाग्ने कि, जस्तो माथि हात खुट्टा केही पनि छैन, पेट मात्र लाग्ने पनि देखा पर्न सक्छ, होइन? अनि कसै कसैलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्सुलिनको मात्रा बढी हुन्छ शरीरमा, होइन? इन्सुलिनको मात्रा बढ्छ कसै कसैको पिसिओएसको केसमा। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तो यो घाँटीको पछाडि अथवा चाहिँ यो ग्रोइन रिजनमा, होइन, एकदमै कालो देखिने कि, त्यस्तो कालो रङ दाग देखिने। कसै कसैको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो यतातिर हुन्छ नि, हो यो रिजनतिर पनि पुरै कालो देखिन्छ कि। अनि त्यस्ता सिम्टम्सहरू चाहिँ हामीले हेरेरै थाहा पाउन सक्छौँ कि हुन्छ नि यो पिसिओएसको चाहिँ यस्तो सिम्टम्सहरू देखिन्छ भनेर।
लाइक यस्ता सिम्टम्सहरू चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि अलिकति बढ्दै गयो भने चाहिँ कन्सियस हुनुपर्ने रहेछ।
कन्सियस हुनु पर्यो। तर फेरि सबै पिसिओडीको केसमा चाहिँ त्यो सबै सिम्टम देखिन्छ भन्ने पनि हुँदैन।
केही केही मात्रै देखिन पनि सक्छ,
फेरि नदेखिन पनि सक्छ। जस्तो हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब पिसिओएस छ भन्नाले सिस्ट छ, तर त्योभन्दा बाहेक केही पनि सिम्टम नदेखिन पनि सक्छ कि, त्यस्तो हुन्छ।
ओके, अनि त्यस्तो छ भने चाहिँ पेनहरू केही पनि नहुँदा डाइरेक्ट हस्पिटल जाँदाखेरि मात्रै थाहा हुने?
त्यो हुन्छ। कस्तो हुन्छ भन्दाखेरि जस्तो तपाईँको ओभुलेसन हुन्छ नि त, 28 दिनको महिनावारी छ भने तपाईँको 14 दिनमा चाहिँ अन्डा फुटेर चाहिँ युटेरसमा पाठेघरमा जान्छ होइन, एउटा सामान्य प्रक्रिया भयो। तर त्यो प्रक्रिया भएन, त्यो प्रक्रिया नहुँदा पनि कसै कसैको महिनावारी हुन्छ कि होइन। जस्तो त्यो प्रक्रिया भएन भने चाहिँ महिनावारी भएन भने त मान्छे कन्सियस हुन्छ, तर कसै कसैको के हुन्छ भन्दाखेरि अब अन्डा फुटेको छैन तर पनि महिनावारी हुन्छ कि, त्यतिखेर चाहिँ सिम्टम्सहरू केही नदेखिकन केही पनि
फेसमा पनि केही छैन, बडीमा पनि केही छैन, अनि त्यति बेला चाहिँ कसरी बच्ने त रोगबाट चाहिँ?
त्यो त अब रेगुलर चेकअप गराउनु पर्यो नि त। हामी नेपालीको बानी के छ भन्दाखेरि होइन, ठ्याक्कै चेक गरायो अनि चेक गराइसकेपछि केही देखेन भने दुखी हुने कि होइन।
लास्टमा
त्यो रेगुलर चेकअप भन्ने हाम्रो नेपालमा चाहिँ अलि त्यस्तो छैन कि। विशेष गरेर महिलाहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो पिरियड ट्र्याक गर्ने बानी चाहिँ गर्ने कि होइन। पिरियड ट्र्याकरहरू हुन्छ, त्यसमा चाहिँ मेरो महिनावारी कहिले भयो त भन्ने हिसाबले एकदम ख्याल गर्नुपर्छ कि। अनि जस्तो 3 महिनाभन्दा बढी चाहिँ माथि तल भयो भने चाहिँ जचाउन गएको राम्रो होइन। अब न त देखिएन गरिएन भने चाहिँ इभेन्चुली लेट स्टेजमा बल्ल थाहा हुन्छ कि, अनि त्यो लेट स्टेजमा थाहा हुँदाखेरि ठिक पार्न पनि झन् लास्टै त्यो हुन्छ नि, टाइमै लाग्छ कि।
मैले पनि एकदम फेस गरेको प्रब्लम हो कि यो महिनावारी समयमा नभएर चेकअपै गर्न जाँदाखेरि चाहिँ होइन यो पछि हुन्छ, खासै केही समस्या छैन भनेर भन्नुभएको। अब यहाँ त कन्फ्युजन यो भइदियो कि अब म महिनावारी समयमा पनि भइरहेको छैन होइन, म चेकअप गर्न जाँदा पनि केही समस्या छैन भने चाहिँ त्यो चाहिँ के हो त डाक्टर?
यस्तो छ, जस्तो महिनावारी तपाईँको 10 वर्षमा महिनावारी हुनुभयो भनेपछि 13-14 वर्षसम्म पनि लगातार महिनावारी भएन भने आत्तिनु पर्दैन, किनकि त्यो त इनिसियल स्टेज हुन्छ होइन। त्यतिखेर तपाईँको रिप्रोडक्टिभ सिस्टम राम्रोसँग डेभलप भए हुँदैन, त्यही भएर त्यतिखेर महिनावारी इरेगुलर हुँदाखेरि तनाव गर्नु पर्दैन होइन। तर बिचमा चाहिँ लगातार रेगुलरै भइराखेको छ महिनावारी, अनि एउटा उमेरमा गइसकेपछि अथवा एउटा टाइममा गइसकेपछि चाहिँ इरेगुलर भयो भनिसकेपछि चाहिँ त्यो चेक गराउनै जानुपर्छ कि। केही देखिएन भने पनि तपाईँको खानपानमा समस्या छ कि होइन, तनावग्रस्त जिन्दगी पो छ कि, अथवा थाइरोइडकै कारणले गर्दाखेरि पनि महिनावारी नभएको हुनसक्छ, रगत पो कम छ कि होइन। यस्ता धेरै कारणहरू हुन्छन्, जस्तो पिसिओडीले मात्र महिनावारी नहुने भन्ने पनि हुँदैन होइन, यस्ता अन्य अरू कारण पनि हुन्छन्, त्यो पनि देखाउनु पर्यो होइन।
पिसिओडीलाई ठ्याक्कै नेपालीमा भन्ने केही शब्द छ?
त्यस्तो त छैन, अहिले ठ्याक्कै चाहिँ छैन।
त्यस्तो छैन है। अब जस्तो पिसिओडी लाग्नै नदिनको लागि चाहिँ जीवन कस्तो हुनुपर्छ, बाँच्ने कसरी?
अब एकदमै सरल भाषामा भन्दाखेरि चाहिँ होइन, खानेकुरामा चाहिँ जे आफूले पकाएर खान सकिन्छ त्यो खाने, प्याकेटमा भएको खानेकुराहरू सकभर कम गर्ने होइन। अनि अहिले मैले देखेको पिसिओडीको केसहरूमा चाहिँ सबैभन्दा मेन कज भनेको स्ट्रेस होइन। अनि स्ट्रेस पनि कस्तो हुन्छ भन्दाखेरि तनाव लिने तर त्यसलाई नपोख्ने कि, कसैले रिसको जरियाले पोख्नुहुन्छ होइन, कोही चाहिँ अब रिसाएर पोख्नुहुन्छ, कोही रोएर पोख्नुहुन्छ, कसै कसैको बानी के हुन्छ भन्दा खपेर बस्ने कि, इमोसन्सहरू होइन।
त्यसले पनि है
शारीरिक मात्र हेर्ने होइन कि हामी आयुर्वेद डक्टर भएर चाहिँ हामीले चाहिँ मानसिक पनि हेर्छौँ होइन। त्यही भएर मानसिक तरिकाले पनि तनाव चाहिँ कतिको लिएको छ त त्यो मान्छेले भन्ने हिसाबले पनि हुन्छ कि। जस्तो अहिलेको लाइफस्टाइल के छ, बिहान उठ्यो अफिस गयो होइन, दिनभरि काम गर्यो, राति आयो घर पकायो, फेरि आएर खानासाना बनायो, सुत्यो गर्यो होइन। हामी कस्तो गरिरहेछौँ भन्दाखेरि हामीले महिलाको पनि काम गरिरहेछौँ, पुरुषको पनि काम गरिरहेका छौँ कि होइन। जस्तो महिलाको शरीरलाई चाहिँ रेस्ट एकदमै चाहिन्छ कि, अनि जस्तो कम्पेयर टु पुरुष होइन।
कम्पेयर टु पुरुष
अनि जहिले पनि जस्तो फ्लाइट अर फ्राइट मुभमेन्ट भन्छ कि, हामी जहिले पनि एकदम के भइहाल्छ कि भनेर त्यसरी बस्छौँ नि होइन। यो चाहिँ एकदमै मुख्य कारण छ कि अहिले पिसिओडी देखिनेको त। अब जस्तो खानपान त्यो सेकेन्डरी कुरा छ कि अहिले चाहिँ होइन, सप्रेस्ड इमोसन पहिलो भयो, दोस्रो चाहिँ खानपान छँदैछ, किनकि बाहिरको खानेकुराहरू बढी खाइयो भने मेन चाहिँ के हुन्छ भन्दाखेरि पिसिओडीको कारण भनेको एउटा चाहिँ धेरै आरामको जिन्दगी छ भने पनि, जस्तो एक्सर्साइजहरू धेरै गरेन, सेडेन्टरी लाइफस्टाइल, यो आरामको जिन्दगी भनेको चाहिँ बिहान उठेर अफिस गएर राति घर जानु पनि आरामकै जिन्दगी हो, because exercise छैन नि त त्यसमा होइन, शरीर थाकेन।
आरामकै हो, शरीर थाकेन
अर्को निद्रा, निद्रा भनेको जस्तो होइन म त 8 घन्टा सुत्छु, तर 8 घन्टा कसरी सुत्छु भन्दाखेरि 1 बजे सुतेर बिहान 9 बजे उठ्छु
हो। यसमा स्लिपिङ प्याटर्नमा पनि अहिले कुरा गर्छौँ।
अहिले कुरा गरौँला होइन।
हजुर,
अनि त्यसरी त निद्रा छ। अनि खाना भनेको हेभी खानेकुराहरू खाने, जस्तो बाहिरको जुन खाना हुन्छ नि चिल्लो पिरो त्यस्तो खाने, त्यो खाना डाइजेस्ट गर्ने एकदमै हेभी छ होइन। खाना त हेभी छ, डाइजेस्ट गर्न गाह्रो हुन्छ। अनि भने नि त इभेन्चुली लास्टमा आएर त डाइजेसनको कुरा आउँछ, अनि त्यो खाना नि राम्रोसँग पच्दैन होइन। अनि त्यसपछि जस्तो हामीले चाहिँ हेर्दाखेरि चाहिँ नयाँ चामल पच्न गाह्रो हुन्छ, गुड तिलहरू यस्ता कुराहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ पच्न गाह्रो हुन्छ। अनि त्यसले चाहिँ इभेन्चुअली चाहिँ पिसिओडीलाई पनि कन्ट्रिब्युट गर्छ भन्ने हिसाबले पनि हेर्छौँ कि। अनि यस्ता आहार विहारहरू पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ।
जस्तो अघि सप्रेस्ड इमोसनको कुरा गर्नुभएको थियो होइन, अब मेजर कारणै त्यही रहेछ, तर सबैभन्दा धेरै स्याडोमा राखिएको कुरा पनि त्यही हो होइन। अब जस्तो आफू केही फिल गरिरहेको छु भने त्यसलाई व्यक्त गर्न कसरी चाहिँ त्यो व्यक्त गर्ने त? अहिलेको लागि त it's challenging नि त डक्टर, होइन र? लाइक you're working, बिहानदेखि काममा जानुहुन्छ होइन, अब यो ब्यालेन्स कसरी मिलाउने त?
गाह्रो छ है, यो चाहिँ एकदमै गाह्रो छ होइन। इमोसन्स तपाईँले कसरी चाहिँ तपाईँको शरीरले व्यक्त गर्न चाहन्छ, मैले भने नि, जस्तो कसैले रिसाएर इमोसन्स व्यक्त गर्छन्, कसैले रोएर व्यक्त गर्छन्, त्यो भन्न सकिँदैन होइन। तपाईँको शरीरले कसरी इमोसन्स रिलिज गर्न खोज्छ त, आफ्नो शरीरलाई चाहिँ ब्रेक दिने पनि गर्नुपर्छ कि। जस्तो मैले योग गर्नु, प्राणायाम गर्नु भनेर मात्र हुँदैन होइन, मलाई भन्न सजिलो, प्र्याक्टिस गर्नेलाई गाह्रो हुन्छ कि। तर होइन, जस्तो शरीरले चाहिँ मेरो शरीरले के फिल गरिराखेको छ त भन्ने कुरा चाहिँ आफू सेल्फ कन्सियस हुनु पनि एकदमै ठुलो कुरा हो कि। जस्तो रिस उठेको छ भने ठिक छ, रिसाउन पाइन्छ होइन। अब कसैले केही भनिदिन्छ भने चाहिँ होइन, हामीलाई के हुन्छ, छोरी मान्छे भएर मुख नफर्काऊ, नगर, यस्तो नगर, उस्तो नगर भन्ने हुन्छ होइन। तर मैले यो फिल गरिराखेको छु, यो फिल गर्नु मेरो लागि नर्मल हो भन्ने हिसाबले त्यो चेतना मात्र भयो भने पनि नि एकदम हेल्प हुन्छ कि।
ओके, स्लिपिङ प्याटर्न चाहिँ कस्तो हुनुपर्छ डक्टर?
जस्तो तपाईँ टाइममा सुत्ने कसरी भन्दाखेरि खाना खानुहोस् रातिको होइन, डिनर गरेको 3 घन्टा पछि बल्ल सुत्नुहोस्, एकदम सजिलो होइन। जस्तो 6 बजेतिर खाना खानुभयो भने ढिलामा 11 भन्छु म, 10 बजे चाहिँ म सबैलाई सुत्न भन्छु नै होइन, तर भएन भने 11 बजेसम्म चाहिँ सुतिसक्नुहोस् है। अनि जस्तो तपाईँले रेगुलर स्लिप प्याटर्न गराउनुहुन्छ नि, 10-11 बजीतिर सुत्ने भनेपछि तपाईँको शरीरलाई आराम पुगिसकेपछि बिहान आफै निद्रा खुल्छ कि, त्यो यति बजे उठ्नुपर्छ भन्ने नै हुँदैन।
हजुर, भनिसकेपछि म 1 बजे सुतेर भोलि बिहान 8 बजे उठ्छु भनेर भएन।
भएन भएन, किनकि एउटा साइकाडियन रिदम हुन्छ कि, साइकाडियन रिदम भनेको तपाईँको बडीको आफ्नो रिदम हुन्छ एउटा होइन। अनि आयुर्वेदमा चाहिँ हाम्रो चाहिँ त्यो दोषको कालहरू भनेर भन्छौँ कि, जस्तो 10 बजेदेखि 2 बजेको जुन रातिको समय छ नि, रातिको समय भनेको तपाईँको बडीमा चाहिँ खाना खाएको पचाउने अथवा चाहिँ रेस्टको चाहिँ सबैभन्दा बढी चाहिँ एकदम डिप स्लिप हुने समय भनेको नि 10देखि 2 बजेको बिचमा है रातिको। अब त्यतिखेर तपाईँ सुत्नु भएन भने त बिहान 2देखि 6 बजेको बिचमा सबैभन्दा पातलो निद्रा हुन्छ कि, किनकि त्यतिखेर त उठ्ने बेला भइसक्छ नि त, पातलो निद्रा हुन्छ है। त्यो भएर चाहिँ अब त्यतिखेर सुत्नु भएन त तपाईँको शरीरले त राम्रोसँग अब हुन्छ नि निद्रा पाएको हुन्छ, तर फुल्ली रेस्टेड निद्रा चाहिँ हुँदैन कि। त्यही भएर 10 बजेदेखि 11 बजेसम्म सुत्ने बानी गर्ने, शरीरले 4-5 दिनमा नै यति बजे उठ्नुपर्छ है भनेर आफै उठाउँछ।
तर फेरि कसैको त स्लिपिङ प्याटर्न बेग्लै हुन्छ नि त, like they are used to it. मैले यो पनि देखाएको छु कि तपाईँको शरीरले के माग्छ त्यो पनि तपाईँको लागि गुड हो भनेर होइन, बट शरीर अनुसार पनि फरक हुन्छ।
निद्रा चाहिँ हुँदैन, निद्रा हुँदैन है। अरू लाइफस्टाइल, खानेकुरा अथवा चाहिँ व्रत बस्ने कुराहरू सबै कुराहरू फरक हुन्छ, निद्रा चाहिँ हुँदैन। निद्रा चाहिँ सबैको लागि एउटै हो।
भनेपछि हामीले कुरा गरेको जति पनि समस्या छ यो समस्याकै हेरीफेरीमै छौँ हामी होइन। अब जस्तो पिसिओडी होइन, यो लाग्नै नदिनको लागि अथवा भनौँ हुँदै नहुनको लागि चाहिँ होइन, खानपान चाहिँ कस्तो हुनुपर्छ?
सजिलो, मैले अघि नै खाना के खाने भन्दाखेरि जस्तो बिहान ब्रेकफास्ट गर्ने बानी छ भने ब्रेकफास्टमा पहिलो आहार जहिले पनि तातो कुरा खाने है।
खाना चाहिँ के हुन्छ?
बिहान चाहिँ जुस खाने अथवा चाहिँ चिसो कुरा खाने नगर्ने, तातो कुरा खाने है। जस्तो हामी नेपालीको कुरा गर्नुहुन्छ नि, हामीले 9-10 बजीसम्म खानै खाइसक्छौँ होइन। त्यो भइसकेपछि बिहान खाना एकदमै सादा खाने, खाना सादा खाने र आफूलाई भयो भयो भन्ने बेलासम्म मात्र खाने, 100% कहिले पनि नखाने खाना चाहिँ होइन। अनि त्यसपछि जस्तो दिउँसोतिर खाजा खाइन्छ नि, दिनमा चाहिँ एउटा खाना चाहिँ फलफुल राख्ने कि, त्यो चाहिँ दिउँसो जुनसुकै जेसुकै फलफुल होस् फलफुल राख्ने, मिसाएर फलफुल नखाने, फलफुल खाने होइन। अनि साँझतिर चाहिँ के गर्ने भन्दाखेरि सकेसम्म सूर्यास्त हुनुभन्दा अगाडि खाना खाइसक्ने, त्यो पनि सकिँदैन भने रातिको 7 बजेसम्म चाहिँ खाना खाइसक्ने। डिनरमा के गर्ने भन्दाखेरि एकदम सादा खानेकुरा खाने, जस्तो मासु खानुहुन्छ, अन्डा खानुहुन्छ त्यो बिहान खानुहोस्, राति चाहिँ सादा खाना खाने, भात दाल तरकारी मात्र सादा खानेकुरा खाने कि जौलो खाने होइन। अनि त्यसपछि रोटीहरू खानुहुन्छ भने दिउँसो खाने, रोटी पच्न गाह्रो हुन्छ, राति रोटी नखाने। यस्ता
राति नै रोटी खाने चलन छ नि हाम्रो त है।
किन तर राति रोटी पच्न गाह्रो हुन्छ होइन। खाना राति जति लाइट गर्नुभयो त्यति तपाईँलाई फाइदा हुन्छ कि।
ओके, लाइट खानामा के के पर्न जान्छ?
जाउलो पर्यो,
हामीले मानेको रोटी त फेरि हेभी नै रहेछ।
रोटी त हेभी हो होइन। अनि भात खाँदाखेरि चाहिँ मासको दाल चाहिँ हेभी हुन्छ, त्यही भएर मुङको दाल खाने राति खाँदाखेरि। मुङको दाल, मसुरको दाल पनि खान सक्नुहुन्छ होइन, त्यो दाल खान सक्नुहुन्छ। हाम्रो सामान्य भात दाल तरकारी मजाले खाँदा हुन्छ। अथवा कसै कसैले चाहिँ दाल स्किप गरेर होइन, सरी भात स्किप गरेर दाल तरकारी मात्र खानुहुन्छ, त्यो पनि that is also perfect.
अनि जस्तो टुसा उमारेको खानेकुराहरू खाने भन्ने पनि मैले सुन्छु, कतिको बेनिफिसियल हुन्छ?
त्यो चाहिँ बेनिफिसियल आयुर्वेद अनुसार चाहिँ सबैभन्दा निकृष्ट, उत्कृष्ट होइन, निकृष्ट भोजन भनेको चाहिँ स्प्राउट है। अनि उमारेर खाने कसरी खाने भन्दाखेरि उमार्नुहोस् ठिक छ, खान मिल्छ, तर उमारेको गेडागुडी खान मिल्छ होइन, जस्तो त्योभन्दा बाहेक चाहिँ अरू खान मिल्दैन। त्यो कसरी खाने भन्दाखेरि पकाएर खाने।
अरू भन्नाले?
अरू भन्नाले जस्तो हामीले मेथीको स्प्राउटहरू बनाएर खाने गरेको छ होइन, कसैले चाहिँ त्यो गहुँहरू होइन, जस्तो दाना, जस्तो हाम्रो चना अथवा त्यो क्वाटीहरू हुन्छ नि, त्यो उमारेर खान पाइन्छ, नो प्रब्लम होइन। त्यो पनि कसरी खाने भन्दाखेरि पकाएर खाने होइन।
काँचै खाएको पनि देख्छु मैले, स्यालेड जस्तो बनाएर।
हो, that is not good. त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको जस्तो खाँदाखेरि पाचन प्रणाली हुन्छ, जठराग्नि हुन्छ भन्छौँ हामी होइन, पचाउनलाई आगो चाहिन्छ कि, जेनरल इक्जाम्पल भन्दाखेरि होइन। खाँदा खाँदाखेरि नि त्यो जुन हामीले टुसा उमारेको खानेकुरा खायौँ भने नि, अब जस्तो वेट लसको लागि यो खाएको एकदम धेरै देखिरहेको छु मैले होइन, सर्ट टर्ममा तपाईँलाई फाइदा देला, ओभर the long run त्यसैले नै तपाईँलाई हाड जोड्नेको समस्या देखाउँछ कि, because त्यसले त्यो डाइजेस्ट हुँदैन, बडीमा ड्याम्पनेस लिएर आउँछ अथवा कोल्ड हुन्छ नि, शरीरमा चाहिँ चिसोपना बढाउँछ कि। त्यसले गर्दाखेरि इभेन्चुली के हुन्छ भन्दाखेरि जुन ओइलिनेस अथवा चिल्लोपना शरीरलाई चाहिन्छ नि, त्यो चिल्लोपना शरीरले पाउँदैन। त्यसपछि चाहिँ हाड जोड्नेको समस्याहरू देखा पर्न जान्छ। त्यो भएर चाहिँ त्यो गेडागुडी उमारेको खान मिल्यो, पकाएर मात्र खाने।
भनेपछि यो ब्रेकफास्ट पछिको टाइममा?
ब्रेकफास्ट पछिको टाइममा।
ओके। अनि बिहानमा जस्तो पानी खायो होइन, हट वाटर मनतातो पानी खाइसकेपछि सुरुको चाहिँ नुनिलो कुराबाट स्टार्ट गर्नुपर्छ भनेर मैले काहीँ पढेको थिएँ, काहीँ सुनेको थिएँ, त्यो हो कि होइन?
त्यस्तो छैन, त्यस्तो छैन। अनि अब गर्नु मन छ गर्नुहोस्, समस्या छैन। नगर्ने भए एकदमै सादा खानेकुराले पनि गर्छु भने पनि पाइन्छ, त्यस्तो प्रब्लम हुँदैन।
What is the good breakfast that you will suggest?
Boiled apple.
Boiled apple.
Apples, स्याउलाई मजाले उमाल्ने, उमालेर त्यसमा चाहिँ थोरै दालचिनी हालेर उमालेर खाने। मैले मेरो सबै बिरामीलाई भन्ने यो यही हो, बिहान उठेर ब्रेकफास्ट भनेको त्यो जस्तो राम्रो केही पनि होइन है। किनकि त्यो चाहिँ कस्तो हुन्छ भने त्यो तातो हुन्छ, शरीरले एकदम गर्मी हुन्छ नि, सबैभन्दा पहिलो कुरा त अग्निको सहयोगमा जे आएको छ त्यो खाने भनेको छु नि त, त्यो भयो। र त्यो चाहिँ पच्नको लागि एकदमै सजिलोसँग पच्ने कुरा हो कि पकाएको कुरा। स्याउ पनि खान मिल्यो, नत्र पियर हुन्छ नि, पियर पनि खान मिल्छ, त्यसलाई चाहिँ उमालेर खाने, फेरि काँचो चाहिँ नखाने। ब्रेकफास्टको लागि त्यो राम्रो हुन्छ होइन। अथवा रेगुलरली ल काममा जानुपर्ने छ अरे होइन भनेपछि त त्यसले त एकैछिनमा भोक लागिहाल्छ, के गर्ने, अन्डा खान मिल्छ, अन्डाले
बोइल्ड अन्डा,
बोइल्ड अन्डा खान मिल्छ, त्यसले बेफाइदा गर्दैन होइन। नत्र चाहिँ अब तपाईँलाई फलफुल खान मन छ भने फलफुलमा चाहिँ तपाईँले मेवा बाहेक केही खान मिल्दैन है।
बिहानमा?
बिहान फलफुल खानेको म एकदम विरोधी है, त्यही भएर चाहिँ। तर बिहान कसै कसैलाई डाइजेसनको इस्यु छ, स्पेसली पिसिओडीको केसमा चाहिँ डाइजेसनको इस्युजहरू भइराखेको हुन्छ है, उहाँहरूले बिहान ब्रेकफास्टमा चाहिँ म फलफुल खान्छु भन्ने हो भने चाहिँ बिहान पाकेको मेवा चाहिँ खान मिल्यो, त्योभन्दा बाहेक अरू फलफुल चाहिँ नखाने।
किन मेवाले बडीमा हिट प्रड्युस गर्ने भएर?
होइन, बिहान जुन कन्स्टिपेसनको समस्या अथवा डाइजेसनको समस्या हुन्छ नि, त्यो चाहिँ पपैयाले एकदम हेल्प गर्छ कि होइन। अनि त्यो भएर चाहिँ पपैया खाँदाखेरि चाहिँ राम्रो हुन्छ।
जस्तो आयुर्वेदले चाहिँ मासु खानु हुन्छ भन्छ कि भन्दैन?
भन्छ।
भन्छ।
एकदम।
कसरी खाने?
जस्तो यस्तो छ कि जस्तो सात्विक लाइफस्टाइल गर्ने होइन, लसुन प्याज नखाने, माछा मासु नखाने भनेको कुनै जस्तो रिलिजनले भन्ने हो होइन, जस्तो हाम्रो योगिक साइन्सले भन्छ होइन, योग जसले मान्नुहुन्छ उहाँहरूले भन्छ, तर आयुर्वेदले चाहिँ भन्दैन कि होइन। आयुर्वेदले चाहिँ के भन्छ भन्दाखेरि मासु खाने तर नित्य सेवनीय द्रव्य भनेर चाहिँ भनेको छैन, डेली खानु चाहिँ हुँदैन भन्छ कि। तर यदि मासु जस्तो शरीरमा चाहिँ अलिक बल्की गराउनु पर्यो होइन, मोटो गराउनु पर्यो, अथवा शरीर विक भयो, स्पर्म काउन्ट कम भयो होइन, विकनेस बढी छ, त्यस्तो भयो भने चाहिँ मासु होइन कि मासुको रस खाने भनेको छ कि। जस्तो चोक्टा भने हामी फ्राई गरेर त्यसरी खान्छौँ नि होइन, त्यो होइन, मासुलाई चाहिँ मजाले उमालेर त्यो चाहिँ मासुको चाहिँ रस खानु भनेर भनेको छ कि। त्यो एकदम खान मिल्छ, तर डेली चाहिँ खान मिल्दैन।
कुन कुन टाइममा कति कतिको डिफ्रेन्समा?
जस्तो खाने हो भने मासु बिहान खानुहोस् होइन? साँझ राति बिहान खानासँग खान मिल्यो, होइन?
बिहान खानासँग।
दिउँसो पनि खान मिल्छ, not a problem, होइन? तर साँझ सुत्ने बेला चाहिँ मासु नखानुहोस्, त्यो पच्न टाइम लाग्छ, त्यही भएर चाहिँ त्यो मासु नखानुहोस्, नखाएको राम्रो, होइन? अनि रेगुलरली नखानुहोस् कि। जस्तो हाम्रो कस्तो भन्दाखेरि मङ्गलबार मासु नखाने, बिहिबार मासु नखाने चलन राखेको किन हो भन्दाखेरि डेली मासु खानु हुँदैन है, यसले शरीरलाई फाइदा गर्दैन है भन्ने हिसाबले हो कि। त्यही भएर अल्टरनेट डे अथवा महिना हप्ताको दुईचोटि मासु खाँदाखेरि केही फरक पर्दैन, किनकि मासुले पनि शरीरलाई फाइदा नै गर्छ कि, त्यसले बेफाइदा गर्दैन, होइन? त्यही भएर चाहिँ मासु मजाले खान मिल्छ।
ओके, शरीरमा पानी चाहिँ कति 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 पानी खानुपर्छ दिनमा? शरीरले कति माग्छ?
अब पानी खान बिर्सिनुहुन्छ भने चाहिँ 1.5 लिटर जति पानी खानुहोस्, होइन? 1.5 लिटर जति पानी खानुहोस्। पानी खान बिर्सिनु हुँदैन भने चाहिँ, होइन, शरीरले मागे हुन्छ कि आफूलाई तिर्खा लाग्ने जस्तो बेला बेला हुन्छ नि, त्यतिखेर चाहिँ पानी खाने। कसै कसैको शरीर के हुन्छ, जति पानी खाने तिर्खा लागेको लागि टोइलेट गएकोकै गर्ने बानी हुन्छ कि कसै कसैको चाहिँ। उहाँहरूले चाहिँ के गर्ने, थोरै नुन, पानीमा चाहिँ थोरै नुन हालेर चाहिँ खाने कि, उहाँहरूको चाहिँ इलेक्ट्रोलाइट इम्ब्यालेन्स भएको हुन्छ, त्यही भएर चाहिँ एकदमै धेरै पानी खाने बानी हुन्छ, होइन? अनि त्यो धेरै पानी खाएपछि झन् इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुन्छ कि बडीमा, त्यो भएर चाहिँ पानी ठिक्क मात्रामा मात्र खाने हो कि। पानी खान बिर्सिने हो भने 1.5 लिटर ठिक छ, पानी खान सम्झिनुहुन्छ भने शरीरलाई जतिखेर तिर्खा लाग्छ त्यतिखेर पानी खाए हुन्छ।
हामीले त पानीको बारेमा त एकदम धेरै मिसकन्सेप्सन रहेछ है, शरीरमा एकदम जति पानी भयो त्यति धेरै रोग निको हुने भनेर। यो एकदम मैले यो प्र्याक्टिस इभन मेरो मेरो फ्यामिलीमा पनि त्यो भएको सम्झिरहेको छु, होइन? सो यो हामी सबैको फ्यामिलीको लागि एकदम लेसन हुन सक्छ। अनि जस्तो हामीले लाइक महिनावारीको अघि अगाडि कुरा गरेका थियौँ, होइन? महिनावारी कसैको चाहिँ महिनावारीको लागि साँच्चीकै समस्या देखिएकै छैन, तर उसलाई महिनावारीमा गडबड छ, समस्या छ, होइन? ऊ जचाउन जाँदा पनि केही देखिएन भने उसले बाँच्नुपर्ने जीवन चाहिँ कसरी, उसले ब्यालेन्स मिलाउनु पर्ने कुराहरू चाहिँ के के हुन्छ?
पहिला त हामी यसो हेर्छौँ, जस्तो उहाँको चाहिँ एनाटोमिकली, जस्तो उहाँको चाहिँ बनावट के, पाठेघरको बनावट माथि तल केही बिग्रेको छ कि भनेर पहिला त्यो हेर्नु पर्यो, होइन? त्यो बिग्रिएको छ, त्यस्तो केही समस्या छ भने त्यसलाई चाहिँ सुधार गर्न गाह्रै हुन्छ, त्यसलाई औषधिकै सहयोगले मात्र सुधार गर्न सकिन्छ, होइन? नत्र चाहिँ जस्तो शारीरिक बनावट पाठेघरको ठिक छ, केही पनि समस्या छैन, थाइरोइड ठिक छ, शरीरमा चाहिँ रगतको मात्रा पनि ठिकै छ, अरू केही समस्या छैन र तनावग्रस्त जिन्दगी छैन भने चाहिँ, होइन, उहाँलाई चाहिँ हामीले फर्स्टमा गर्ने भनेको काउन्सिलिङ हो। है, फर्स्टमा गर्ने भनेको हामीले काउन्सिलिङ, त्यसपछि चाहिँ हामीले आहार विहार हेर्छौँ, होइन? खानामा चाहिँ म युजली के गर्छु भन्दाखेरि जस्तो तपाईँको फर्स्टमा चाहिँ मैले रगत बढाउने आहार विहारहरू नै दिन्छु कि, खाना चाहिँ दिन्छु, होइन? युजली जस्तो बिट पर्छ, अरेन्जहरू पर्छ, होइन? त्यसरी चाहिँ रगत बढाउने खानाहरू दिन्छु, होइन? If blood test everything is normal, होइन? नत्र चाहिँ अब औषधिकै सहायता लिनुपर्छ कहिलेकाहीँ चाहिँ, किनकि डायट र डाइटले लाइफस्टाइलले मात्र गर्न सक्दैन कि। मैले योगा गर्नु भन्छु होला, होइन? अनि त्यसपछि प्राणायाम गर्नु भन्छु होला, त्यसपछि यो भन्छु, तर पनि कहिलेकाहीँ त्यो सबै गरेर पनि नपुगेर चाहिँ औषधिको सहायता लिनै पर्छ कि, किनकि औषधि भनेको एउटा जस्तो कस्तो भन्दाखेरि पछाडि गाडीमा बसिराखेर हुँदैन नि त, अगाडि एउटा के गाडी चलाउने चालक पनि त चाहिन्छ नि त, चालक जस्तै हो कि औषधि भनेको, त्यसले चाहिँ सहयोग गर्छ कि।
ओके, अनि जङ्क फुडहरू खानाले पनि धेरै असर गर्छ होला है यो समस्याहरू?
एकदम गर्छ नि, किनकि यस्तो छ, हेर्नु न, क्यालोरीकै इन्टेक हेर्नुहुन्छ भने पनि त्यो कति हेभी हुन्छ कि, होइन? जस्तो हामीले चारवटा रोटी सँगै खान सक्दैनौँ, तर त्यो चारवटा रोटीलाई ठ्याक्क काटेर, होइन, त्यसलाई फ्राई गरेर नाचोस भनेर बनायो भने त्यो यति यति पनि खान सकिन्छ, होइन? अब भनेपछि त्यो कति क्यालोरी इन्टेक भइरहेको छ त, हेर्नु न, कति धेरै खानेकुरा खाइराखेको छौँ त, होइन? अनि एकैचोटि शरीरलाई चाहिँ त्यत्रो खाना पचाउन त गाह्रै हुन्छ, होइन? अनि त्यो खाना नपचिसकेपछि नपचेको खानेकुराले नै रोग उत्पन्न गर्छ कि, होइन?
त्यही त। युजली हजुरले लाइक इन्काउन्टर गर्नुहुने, भेट्नुहुने चाहिँ कुन एज ग्रुपको पेसेन्टहरू हुनुहुन्छ?
पिसिओडीको मैले पुरानो छ भनौँ न, अब लेटेस्ट भनेको चाहिँ 40 वर्षको महिलासम्म पनि हेरेको छु मैले, होइन? अनि थोरैमा चाहिँ मैले त्योभन्दा कमको चाहिँ मसँग अझैसम्म आइपुग्नु भएको छैन है। 18 वर्षको चाहिँ एकजना बहिनी हुनुहुन्छ मसँग चाहिँ पिसिओडीको अहिले ट्रिटमेन्ट लिइराख्नु भएको छ। 18देखि 40 वर्षको रेन्जको मान्छेहरू चाहिँ मसँग हुनुहुन्छ अहिले पिसिओडीको ट्रिटमेन्ट लिइराख्नु भएको।
पिसिओडी पुरै निको हुन्छ कि के हो डाक्टर?
मैले हेरेको रोगहरूमध्ये चाहिँ पिसिओडी चाहिँ ठिक भएका छन्।
भएका छन्। यही जीवन स्तरहरू सुधार्दा, खानपान, पिसिओडी छ भने त्यस्तो आत्तिनु पर्दैन, होइन? निको हुन सक्छ।
हुन्छ। हजुर। जस्तो यस्तो हुन्छ कि, जस्तो कस्तो हुन्छ भन्दाखेरि हर्मोनको एकदमै धेरै यसमा चाहिँ भूमिका रहेको हुन्छ कि, होइन? अनि यसमा चाहिँ पिसिओडीका प्रकारहरू धेरै छन् है। त्यसमध्ये चाहिँ जस्तो एन्ड्रोजेन हर्मोन भन्ने हुन्छ, जुन हाम्रो एड्रेनल ग्ल्यान्डले सेक्रेट गर्ने हो, होइन?
त्यतातिर गयो भने चाहिँ हल्का गाह्रो हुन्छ कि हामीलाई चाहिँ ट्रिट गर्नको लागि चाहिँ। जस्तो मैले मेरो प्र्याक्टिसमा हेरेको हिसाबले भनेको मैले चाहिँ है, त्यो ट्रिट गर्न चाहिँ हल्का गाह्रो हुन्छ कि। जस्तो अरूको 6 महिना लागेको थियो ट्रिट गर्न भन्यो भने होइन, उहाँहरूको चाहिँ जस्तो एक वर्ष 1.5 वर्ष समेत लाग्न सक्छ कि। अनि मैले बिरामीलाई सधैँ भन्ने कुरा हो कि इन्स्ट्यान्ट नुडल पाइन्छ होइन, इन्स्ट्यान्ट औषधि पाइँदैन है। किनकि रोग बन्न शरीरमा समय लाग्छ भने रोग ठिक हुन पनि उत्तिकै समय लाग्छ है। त्यो भएर चाहिँ त्यो जस्तो एन्ड्रोजेन हर्मोनको तपाईँको शरीरमा माथि तल केही भएको छ भने चाहिँ त्यसलाई चाहिँ अलिक गाह्रै हुन्छ भनौँ ट्रिट गर्नलाई। नत्र पिसिओडी ठिक नहुने भन्ने चाहिँ यो भ्रम नै भन्छु म चाहिँ, पिसिओडी ठिक हुन्छ।
ओके, कतिजना बहिनीहरू है, मैले के देख्छु भन्दा चाहिँ एकदम म्यान हेयर ग्रोथ भएको कि फेसमा, त्यो पनि पिसिओडीको कारणले हो?
हो।
ओके।
जस्तो सिम्टम्सहरू हेर्ने हो भने चाहिँ बडी हेयर बढेको पनि देखिन्छ कि। त्यो किन हो भन्दाखेरि बडीमा चाहिँ टेस्टोस्टेरोन लेभल बढ्छ है। टेस्टोस्टेरोन भनेको मेल हर्मोन हो, पुरुषहरूमा हुनुपर्ने हर्मोन हो नि त त्यो त। भनेपछि पुरुषहरूमा जे जे लक्षणहरू देखिन्छ त्यो महिलाहरूमा देखिन थाल्छ कि टेस्टोस्टेरोन बढ्यो भने। जस्तो घोग्रो स्वर हुने, एकदम स्वरै फेरिन्छ कसै कसैको होइन। अनि अब के भन्छ, यता मात्र होइन, तपाईँको छातीतिर पनि कपालहरू आएको पनि देखिराखेको हुन्छ। जस्तो अनि तपाईँको पेट रिजन नाइटो एरियातिर पनि मजाले कपालहरू आएको देख्नुहुन्छ कि तपाईँले, त्यो पनि देखिन्छ। त्यो चाहिँ टेस्टोस्टेरोन बढी छ भने मात्र देखिन्छ त्यो चाहिँ।
कसरी बढ्छ टेस्टोस्टेरोन महिलाहरूमा चाहिँ, के कारणले?
जस्तो इस्ट्रोजेन पुरुषमा पनि हुन्छ, नहुने होइन होइन, तर कस्तो हुन्छ भने त्यो त्यहाँ चाहिँ
लाइफस्टाइल पुरुषको जस्तो बाँचेको भएर
इभेन्चुअली कस्तो स्ट्रगल त्यही अनुसारको छ, कार्यक्रम त्यही अनुसारको छ, स्ट्रेस त्यही अनुसारको छ। बडीमा स्ट्रेस इन्ड्युस जस्तो स्ट्रेस भयो भने धान्न सक्ने थेग्न सक्ने भनेको टेस्टोस्टेरोन हर्मोनले हो। त्यसले चाहिँ थेग्न सक्ने बनाउँछ भनौँ न एउटा हिसाबले होइन। अनि त्यो भइसकेपछि जस्तो स्ट्रेस बढ्यो कर्टिसोल बढ्छ होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै एफएसएच र एलएच इम्ब्यालेन्स हुँदै जान्छ। अनि एफएसएच र एलएच इम्ब्यालेन्स हुँदै गयो भने कस्तो हुन्छ भन्दाखेरि इस्ट्रोजेन प्रड्युस हुने ठाउँमा बडीमा, इस्ट्रोजेन भनेको फिमेल हर्मोन भयो होइन, त्यो प्रड्युस हुने ठाउँमा होइन राम्रोसँग एफएसएच प्रड्युस नभइदिँदाखेरि बडीमा होइन, मैले अहिले भनेँ नि एफएसएच र एलएच दुइटा हुन्छ, एफएसएच चाहिँ कम हुन्छ, एलएच बढी हुन्छ पिसिओडीको केसमा। त्यो भयो भने अनि एलएचले के गर्छ, टेस्टोस्टेरोन बढाइदिन्छ कि, प्रोडक्सनै बढाइदिन्छ एलएचको। अनि त्यो भइसकेपछि त सबै महिला पुरुषहरूमा जे जे देखिन्छ नि सिम्टम्सहरू, सिम्टम्स है उहाँहरूको स्वभाव जस्तो हुन्छ नि त्यस्तै महिलाहरूको स्वभाव भइदिन्छ कि।
स्केरी।
त्यस्तो स्केरी पनि छैन, अब यसो कुरा गर्दाखेरि डर लाग्ने हो नत्र त्यो अब।
ओके, हजुरले इन्काउन्टर गर्नुभएको कुनै त्यस्तो केस, लाइक यस्तो खालको कुनै समस्या लिएर आउनु भएको बिरामी र ठिक हुनुभएको त्यस्तो कुनै छ भने सेयर गर्नुहोस् न।
यस्तो छ, एकजना हुनुहुन्थ्यो होइन, उहाँको टेस्टोस्टेरोन भन्दा पनि टेस्टोस्टेरोन उहाँको चाहिँ त्यति एकदमै हाई पनि थिएन, तर उहाँको चाहिँ मजाले यसरी कपाल आएको थियो कि लाइक दारी जस्तै गरेर फेसियल हेयर होइन। अनि त्यसपछि उहाँको नाइटो एरियातिर पनि आएको थियो, जस्तो पुरुषहरूको छातीमा कपाल हुन्छ नि त्यस्तै गरेर आएको थियो होइन उहाँको चाहिँ। तर पिसिओडी ट्रिट गर्दाखेरि त्यो सिम्टम चाहिँ ट्रिट गर्ने होइन कि, रोग के लागेको छ त्यो रोग ठिक भएपछि त्यो सिम्टम्स आफै अटोमेटिकली जान्छ कि होइन। त्यही भएर चाहिँ त्यो अब कपाल अब खुर्किनु अथवा चाहिँ कपाल लेजर गर्नु भन्नेतिर लाग्ने होइन कि के कारणले गर्दाखेरि त्यो देखियो होइन, त्यो ठिक गरिसकेपछि त्यो हुन्छ। उहाँको कम्पेरिटिभली अहिले हेर्ने हो भने जस्तो हुन्छ नि कहिलेकाहीँ हाम्रो पनि एउटा एउटा आइरहेको हुन्छ हो, त्यस्तै गरेर उहाँको अहिले छ, न त she is doing very well in life होइन। त्यो उहाँको सिम्टम्सहरू पनि कम्प्लिटली गइसकेको छ। तर उहाँको पिसिओडीको जस्तो ओभरीमा चाहिँ अझै पनि सिस्ट बाँकी छ, उहाँले ट्रिटमेन्ट अझै लिइराख्नु भएको छ होइन। अनि I am so grateful कि उहाँले 1.5 वर्ष भयो मसँग ट्रिटमेन्ट दिन थाल्नु भएको होइन। अनि होइन, नेपालमै हुनुहुन्छ, अनलाइनबाट लिइराख्नु भएको छ, नेपाली नै हो उहाँ होइन।
इन्डियामै
अनि 1.5 वर्ष कुनै डक्टरलाई विश्वास गरेर गर्नु भनेको एकदमै ठुलो कुरा हो कि। त्यो चाहिँ अब म आफूले आफूलाई नै त्यो एकदम थ्याङ्कफुल ठान्छु कि, किनकि उहाँले नै मलाई सायद ऊ दिनुभएको, प्रेरणा दिनुभएको कि तपाईँले गर्न सक्नुहुन्छ, मेरो ठिक गर्नुभयो भनेर होइन। सो त्यो एउटा केस चाहिँ छ, त्यो टेस्टोस्टेरोन धेरै भएर गएको। नत्र युजली मसँग आउने केसहरूमा कस्तो हुन्छ भन्दाखेरि ओबिसिटीको ओबिस हुन्छ नि, अब मोटो भएँ म, थाइरोइड पो छ कि डक्टर भनेर आउनुहुन्छ, इभेन्चुअली लास्टमा पिसिओडी देखिन्छ कि, त्यस्तो गरेर आउनु भएको हुन्छ। नत्र नर्मली मेन्स्ट्रुएसन इरेगुलारिटी हुन्छ नि, त्यस्तो लिएरै आउनु भएको हुन्छ पिसिओडीको सिम्टम्सहरू चाहिँ।
युजली पिसिओडी भयो भने ठिक हुनलाई कति जति समय लाग्छ?
डिपेन्ड्स है, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो तपाईँको सिस्ट चाहिँ 4-5 वटा मात्रै छ भने त्यो 3-4 महिनामा डिजल्भ हुन्छ होइन। मैले कमभन्दा कम सबै बिरामीलाई माग्ने समय भनेको 6 महिनाको समय हो, किनकि लाइफस्टाइल आजको भोलि सुधार्न सकिँदैन होइन। औषधिमा मैले प्रायः फोकस गर्दिनँ होइन, त्यही भएर लाइफस्टाइल सुधार्नलाई 6 महिना लाग्छ because तपाईँले बिहान उठेर होइन अनि 4 ग्लास पानी खाने गर्नुभएको छ भने त्यसलाई घटाउनलाई मलाई 1 महिना लाग्छ कि। अनि बिस्तारै बिस्तारै यो नगर्नु यो नगर्नु भन्दा भन्दै कम्तीमा 6 महिना, धेरैमा त मैले भनिहालेँ 1.5 वर्ष, 1.5 वर्षदेखि त मेरो त एकजना बिरामीको त ट्रिटमेन्ट चल्दै नै छ।
हजुर, जस्तो भित्र शरीरमा जे भएको छ बाहिर फेसमा रिफ्लेक्ट हुन्छ भनिन्छ है, देखिन्छ भनिन्छ। पिसिओडीको पेसेन्टहरूको चाहिँ युजली शरीरको अथवा फेसको चाहिँ कुन भागमा चाहिँ बढी एक्नीहरू आउँछ?
एक्ने आउने भनेको मैले देखेको चाहिँ यता चिउँडोमा आउने हो, अनि त्यसपछि निधारमा आउँछ होइन। अब निधारमा चाहिँ मैले किन आउँछ मैले अहिलेसम्म पत्ता लगाउन सकेको छैन है। उहाँहरूको चाहिँ जस्तो कस्तो हुन्छ भन्दाखेरि यतातिर आएको त ल ठिक छ, इन्टेस्टाइनमा यता डिफ्रेन्स छ, डाइजेसनमा प्रब्लम छ भने होइन, प्रायः जसोको चिउँडोमा आएको देखाएको छु कि मैले चाहिँ यतातिर आउने होइन। अनि फेरि आउँदाखेरि कस्तोवाला आउने भन्दाखेरि पस सहितको के, पस सहितकै आउँछ।
भनेको चाहिँ कस्तो?
पिप हुन्छ नि, पिपै आउँछ। अनि निधारमा पनि मजाले देखिन्छ कि उहाँहरूको। अनि कसै ठुलो ठुलो त्यस्तो आउने।
बिग बिग हुन्छ है, ठुल्ठुलो
अनि त्यसलाई चाहिँ हामी हर्मोनल एक्ने भन्छौँ कि। अब नर्मल एक्ने त भइहाल्यो, तर कसै कसैको केसमा कस्तो हुन्छ भन्दाखेरि पानीको फोकाको जस्तो एक्ने आउँछ कि, जस्तो त्यो चाहिँ अब हामीले कहिलेकाहीँ फोहोर पानी अथवा चाहिँ फोहोर तन्नाले गर्दाखेरि आएको भन्छौँ होइन। तर पिसिओडीकै बिरामीलाई चाहिँ दुईवटा खालको एक्ने आउँछ कि, जुन रातोवाला हुन्छ नि त्यो आउँदैन होइन, कि एकदम पससहितको पिपसहितको एक्ने आउँछ कि चाहिँ पानीको फोका जस्तो एक्ने आउँछ कि। त्यो दुइटा हो भने चाहिँ ल पिसिओडी नै हुन्छ अथवा हर्मोनल इम्ब्यालेन्स चाहिँ भएको हो कि भनेर चाहिँ हामीले अड्कल लगाइहाल्नुपर्छ।
जस्तो शरीरमा अरू फेसमा अरू बेला आइराख्ने जस्तो भन्दा भिन्न खालको हुन्छ है।
हो।
ओके, त्यो पनि नोटिस गर्नुपर्ने देखियो है। अब अहिले यो पिसिओडी धेरै बढेको कारण नै हो डाक्टर यो इन्फर्टिलिटीको धेरै अहिले समस्या भएको, के भन्नुहुन्छ?
यस्तो छ, पिसिओडीलाई डिरेक्टली इन्फर्टिलिटीसँग रिलेट गर्न चाहिँ मिल्दैन होइन। जस्तो हो पिसिओडीले गर्दाखेरि इन्फर्टिलिटी हुन गाह्रो हुन्छ because ओभुलेसनै हुँदैन। जस्तो अन्डाशयबाट अन्डा नफुटेर बाहिर ननिस्किसकेपछि त होइन स्पर्म र ओभम मिल्न पाउँदैन भन्ने एउटा कुरा चाहिँ हो। तर कस्तो हुन्छ हाम्रो भन्दाखेरि दुईवटा फ्यालोपियन ट्युब हुन्छ, दुईवटा ओभरी हुन्छ होइन। प्रत्येक महिना एउटाबाट ओभम निस्किने हो होइन। त्यसपछि निस्क्यो निस्केन आफ्नो ठाउँमा छ होइन। तर तपाईँको if in case left साइडमा सिस्ट बनेको छ होइन, लेफ्ट साइडले राम्रोसँग लाइक ओभम निकालेको छैन, तर राइट साइडमा तपाईँको चाहिँ सिस्ट छैन भने त राइटबाट त ओभुलेसन भइराखेको छ नि त होइन, हरेक महिना चेन्ज हुने हो। त्यो भइसकेपछि त्यो हिसाबले मजाले बच्चा बस्छ है। पिसिओडीको केस मसँग कस्तो पनि आउनु भएको छ भन्दा दुईवटा तिनवटा बच्चा भइसकेको आमाहरू पनि आउनुहुन्छ कि मसँग। पिसिओडी चाहिँ मलाई पछि थाहा भयो, लेटर इन लाइफ मलाई थाहा भयो पिसिओडी भनेर।
पिसिओडी पहिल्यैदेखि नै क्यारी गरेर ओके,
हो। त्यही भएर चाहिँ पिसिओडीले इन्फर्टिलिटी हुन्छ भन्ने हुँदैन। तर कस्तो कस्तो कुनै कुनै केसमा चाहिँ तपाईँको दुइटै ओभरीमा चाहिँ सिस्ट हुन्छ। त्यतिखेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि ओभुलेसनै भएको छैन, त्यो भइसकेपछि बच्चा बस्न गाह्रो हुन्छ र इन्फर्टिलिटी हुन्छ भन्ने हिसाबले चाहिँ जान सक्छौँ कि हामी।
ओके, अब हाम्रो शरीरमा पिसिओडी छ भने हामीले कहिलेदेखि चाहिँ त्यसलाई बोकेर हिँडिराखेको हुन्छ डाक्टर?
त्यो भन्नै गाह्रो छ because कस्तो हुन्छ भन्दाखेरि सप्रेस्ड भएर बसिराखेको हुन्छ होइन। अनि कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै केसमा चाहिँ जस्तो वान्स you feel safe, जस्तो आफू इन्डिपेन्डेन्ट भयो, आफ्नो हिसाबले काम गरिराखेछ, आफ्नो एउटा लाइफस्टाइल भइसक्यो नि, त्यसपछि एउटा पोइन्टमा गएर चाहिँ त्यो बडी आफ्नो बडीले चाहिँ छोड्दो रहेछ क्या, अनि it start showing symptoms के होइन। जस्तो क्यारी अन पहिल्यैदेखि नै भइराखेको हुन्छ, तर कस्तो हुन्छ नि एकचोटिमा एउटा फेजमा गइसकेपछि यो बडी स्टार्ट्स गिभिङ अप, त्यसपछि चाहिँ बडीमा विभिन्न प्रकारको सिम्टम्सहरू देखिन्छ कि। जस्तो you might have seen आनन्दले एउटा राम्रो आनन्दले एउटा लाइफ गइराखेको महिला हुनुहुन्छ भने वान्स इन अ पोइन्ट उहाँको 81 वेट बढ्या हुन्छ होइन, अथवा उहाँको 81 थाइरोइड बढ्या हुन्छ, केही गरे हुन्छ होइन। त्यो 81 जब सिम्टम्स देखिन्छ नि, तपाईँ चाहिँ के बुझ्नुहोस् भन्दाखेरि she had suppressed emotions एकदमै पहिलादेखि नै, त्यसपछि बिस्तारै बिस्तारै त्यो हुन्छ नि, देखिने चाहिँ पछि हो, तर आउन चाहिँ सानैदेखि नै आइराखेकै हुन्छ कि, बुझ्नुभयो नि?
या ट्रु, एकदमै डिप छ यो। जस्तो अलिकति इन्फर्टिलिटीमै कुरा गरौँ होइन। अब इन्फर्टिलिटी पिसिओडीले मात्रै हुँदैन, तर हुन चाहिँ अरू के के कारणहरूले हुनसक्छ?
पहिला इन्फर्टिलिटी कतिखेर भएको छ पत्ता लगाउनु पर्यो होइन। जस्तो मैले हेर्दाखेरि के भन्छु भन्दाखेरि बिरामीहरूलाई तपाईँले कन्ट्रासेप्टिभ पिलहरू लिइराख्नु भएको छ, कपर्टीहरू लिइराख्नु भएको छ होइन, अथवा चाहिँ 3 महिने सुईहरू लिइराख्नु भएको छ भने त्यो लिन छोडेको 6 महिनालाई नगर्नुहोस् होइन, because त्यसपछि किनकि त्यतिखेर त हर्मोन सन्तुलन त त्यही हर्मोनले गरिराखेको हुन्छ हाम्रो शरीरमा सन्तुलन त होइन, त्यसको 6 महिना नगर्नुहोस्। त्यसपछिको 1 वर्ष होइन लगातार श्रीमानसँग सँगै बसेर रेगुलर बेसिसमा शारीरिक सम्पर्क भइराख्दाखेरि पनि, कुनै पनि औषधि नखाइकन भइराख्दा पनि शारीरिक सम्पर्क राखिराख्दा बच्चा बसेन भनेपछि बल्ल अब चाहिँ बच्चा किन बसेन भनेर अब तनाव लिने हो, किनकि 3-4 महिनामा ट्राई गरिसकेपछि बच्चा बसेन भनेर इन्फर्टिलिटी भयो भन्दै पनि आउनुहुन्छ। र इन्फर्टिलिटी महिलामा मात्र होइन पुरुषमा पनि देखिन्छ। अहिले पुरुषहरूको ड्रिङ्किङ र स्मोकिङको केसहरू कति धेरै छ होइन, एभ्रीबडी सबैजनाले स्मोकिङ र ड्रिङ्किङ गर्ने हुनुहुन्छ। सो पुरुष र महिला दुवैजनाले चाहिँ बच्चा प्लान गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला अब हामीले चाहिँ प्लान गर्ने हो भनिसकेपछि आफ्नो स्पर्म काउन्ट चेक गराउने पुरुषले, महिलाहरूले चाहिँ आफ्नो हर्मोन प्यानलहरू चेक गराएर होइन, त्यसपछि बल्ल प्लानिङ गरेको राम्रो है। अनि त्यसपछि अब इन्फर्टिलिटी हेर्नुहुन्छ भने आयुर्वेदमा 3 प्रकारको इन्फर्टिलिटी छ है। एउटा चाहिँ कस्तो हुन्छ, तपाईँको ओभम नै बन्दैन, ओभरी छ, ओभम नै बन्दैन अरे। अब त्यसलाई त ठिक गर्नै सकिँदैन होइन, त्यो चाहिँ अब त्यो ठिकै गर्न नसकिने, त्यसको कुरै नगरौँ है। अनि अर्को हुन्छ सप्रजा, अर्को अप्रजा। सप्रजा भनेको बच्चा भइसकेपछि इन्फर्टिलिटी भयो, जस्तो एउटा बच्चा हुन्छ त्यसपछि बच्चा बस्दैन नि, त्यसलाई चाहिँ सप्रजा भन्छौँ कि हामी। त्यो चाहिँ एकदम सजिलोसँग ठिक गर्न सकिन्छ, because केही न केही माथि तल हर्मोनल इम्ब्यालेन्स भएको हुन्छ, 1-2 महिनाको ट्रिटमेन्ट पछि उहाँहरू बच्चा बस्न सजिलै हुन्छ, त्यो प्रब्लम हुँदैन। अप्रजा भनेको एकचोटि पनि बच्चा बसेको छैन भने चाहिँ अलिक गाह्रो हुनसक्छ, तर के कारणले गर्दाखेरि भएको कारण पत्ता लगाइसकेपछि त्यो पनि बच्चा बसाल्न चाहिँ गाह्रो हुँदैन।
ओके, सो इन्फर्टिलिटी हामीलाई यो कारण भन्ने थाहा भइसकेपछि आयुर्वेदले चाहिँ उपचारको प्रक्रिया के के हुन्छ आयुर्वेदमा?
जस्तो मैले के भन्छु भन्दाखेरि बच्चा प्लानिङ गर्नुभन्दा अगाडि चाहिँ बडीलाई राम्रोसँग डिटक्स गरेको राम्रो भन्छु कि। अहिलेको भाषा छ नि त डिटक्स भन्ने भाषा, त्यही भएर मैले डिटक्स भनेको होइन, डिटक्स गरेको राम्रो भन्छु कि, किनकि शारीरिक र मानसिक के भन्छ एकदम शुद्धि नभएसम्म चाहिँ।
कस्तो खालको डिटक्स?
जस्तो हाम्रो आयुर्वेदमा चाहिँ पञ्चकर्म भन्ने छ होइन, पञ्चकर्ममा चाहिँ 5वटा क्रियाहरू पर्छन्, त्यसमा चाहिँ त्यो चाहिँ सबै गराउन समय लाग्छ है। तर जस्तो तपाईँ कोही मसँग देखाउन आउनुभयो, उहाँको शरीरमा चाहिँ के चाहिँ असन्तुलन छ भन्ने हिसाबले त मैले त अड्कल लगाउन सक्छु नि त, त्यो अनुसारले के चाहिँ उहाँको शरीरमा के चाहिँ शुद्धिकरण गर्नुपर्ने छ त भन्ने हिसाबले अड्कल लगाएर महिला र पुरुष दुवैजनालाई चाहिँ पहिला शारीरिक शुद्धि गराउने, त्यसपछि योगा र प्राणायामका सहायताले चाहिँ के गराउने त मानसिक शुद्धि गराउने, त्यसपछि बल्ल जब उहाँहरूको शरीर र मन दुइटै रेडी छ नि बच्चा बसाल्नलाई अथवा चाहिँ नयाँ जीवन ल्याउनको लागि, त्यसपछि बल्ल कन्सिभ गर्नु भन्छु कि म चाहिँ होइन। That is the process. त्यो अब गर्दाखेरि अब त्यो सँगसँगै के हुन्छ भन्दाखेरि तपाईँको प्रोसेसमा हेल्प गर्ने औषधिहरू छन्, सप्लिमेन्टहरू छन्, त्यो सप्लिमेन्टहरू पनि पहिला लिनुभयो भने त्यो राम्रो हुन्छ। अहिले जस्तो मोडर्न मेडिसिनले फोलिक एसिड लिने भन्छ, त्यस्तै गरेर हाम्रो आयुर्वेदमा पनि धेरै कुराहरू छन् होइन, जसले गर्दाखेरि चाहिँ प्रेग्नेन्सीमा कम्प्लिकेसन्सहरू नआओस् होइन, इन बिट्विन प्रेग्नेन्सी पनि अथवा त्योभन्दा अगाडि पनि के कम्प्लिकेसन्सहरू नआओस् भन्ने तरिकाले पनि त्यसरी पहिला जे होस् ओभरअल बच्चा बसाल्ने हो भने चाहिँ प्लानिङ गरेर बसाल्नु पर्यो कि।
Okay, so it's getting tough नि त, पहिला जस्तो लाइक इमोसनल यस्तो डिसब्यालेन्स थिएन। अब कोही बिरामी हजुरकोमा एकदम इमोसनली डाउन फेजमा हुनुहुन्छ भने हजुरले कसरी इमोसनल सपोर्ट दिनुहुन्छ डक्टर?
अब म चाहिँ मानसिक रोगको चाहिँ मेरो चाहिँ मास्टरी छैन, त्यही भएर चाहिँ हाम्रो टिम छ डक्टरको होइन, अनि हाम्रो एकजना डक्टर हुनुहुन्छ, उहाँले चाहिँ काउन्सिलिङ चाहिँ उहाँले हेर्नुहुन्छ है। काउन्सिलिङ मैले गर्न सक्ने पाटोहरू हुन्छ अथवा धेरै कुराहरू हुन्छ जुन महिलाले पुरुषसँग गर्नु नसक्नुहुने हुन्छ होइन, त्यस्ता कुराहरू मसँग सेयर हुन्छ, मसँग हुन्छ होइन। न त त्योभन्दा बाहेकका कुराहरू चाहिँ हामी एज अ टिम, किनकि मैले नै सबै कुरा भ्याउँछु सबै कुरा समात्छु भनेर हुँदैन कि, एज अ टिम जानुपर्छ जहिले पनि होइन। त्यही भएर चाहिँ त्यो मानसिक हिसाबले चाहिँ काउन्सिलिङको कुराहरू चाहिँ मैले चाहिँ एउटा काउन्सिलरलाई नै दिन्छु कि त्यो काउन्सिलिङ गर्नको लागि। अनि त्यसपछि अब काउन्सिलिङको हिसाबले रुट कज पनि जब पत्ता लाग्छ नि, त्यसपछि we work together as a team कि त्यो ठिक गर्नको लागि।
कस्तो कस्तो कज हुँदो रहेछ डक्टर युजली हजुरले देख्नु भएको हजुर,
इन्फर्टिलिटीमा चाहिँ? बच्चा बसेन भन्ने तनाव एउटा, टाइमै नभइकन।
टाइमै नभइकन।
जस्तो कस्तो हुन्छ भन्दाखेरि फ्यामिली प्रेसर पनि हुन्छ नि त, जस्तो बच्चा अब बच्चा मन छैन, पाउन मन छैन, घरकाले धेरै किचकिच किचकिच गर्ने भइसकेपछि त्यही कुराको तनावले पनि मान्छेलाई चाहिँ प्रब्लम हुन्छ कि। अनि कस्तो हुन्छ भन्दाखेरि त्यही तनावले गर्दाखेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि शारीरिक सम्पर्क राख्ने मन नलाग्ने पनि भइदिन्छ कि, त्यो महिला पुरुष दुवैलाई भइदिन्छ होइन। अनि त्यो भइसकेपछि नि झन् समस्या आउँछ कि। अनि त्यो खुलेर जस्तो शारीरिक सम्पर्क गर्ने मात्र पनि होइन कि खुलेर शारीरिक सम्पर्क गर्न नसकेसम्म पनि बच्चा बस्दैन कि। एउटा आत्माको जस्तो एउटा आत्मालाई चाहिँ तपाईँले बोलाउनु भएको हो नि त, एउटा यो चाहिँ स्पिरिचुअली इन्क्लाइन्ड कुरा हो होइन, त्यतातिर डिपली चाहिँ म गइनँ। स्पिरिचुअली इन्क्लाइन्ड कुराहरूमा चाहिँ तपाईँ आफू मजाले खुलेर चाहिँ तपाईँले एक्सेप्ट गर्न सक्नु भएन भने चाहिँ त्यो बच्चा बस्न चाहिँ गाह्रै हुन्छ कि। अनि यो चाहिँ जस्तो हुन्छ नि, भएन गरेन अथवा मैले सक्दिनँ कि, अब अहिले त यस्तो के भन्छ यो रिसेसनको बेला छ कि, अब हुन्छ नि बच्चा पाल्न सकिन्छ कि सकिन्न, त्यो एकदमै स्ट्रेस के।
एक्ज्याक्टली
हुन्छ नि। त्यो कारणले गर्दाखेरि पनि अब यस्ता कुराहरू चाहिँ मैले देखाएको छु होइन, त्योभन्दा अन्य कारणहरू पनि हुन सक्छन्। मैले मेरो प्र्याक्टिसमा देखेको चाहिँ यति हो।
अब डक्टर यहाँ भइसकेपछि अब हामीले शिलाजितको कुरा नगरी त हुँदै हुँदैन। मैले हजुरको टिकटकमा कता कता भिडियोजहरू देखाएको थिएँ। शिलाजित भने चाहिँ खास के हो डक्टर?
शिलाजित चाहिँ एकदम अब एकदम चल्दो होइन, अब जल्दो बल्दो विषय भयो होइन। अब आयुर्वेदले चाहिँ शिलाजितलाई चाहिँ रसायनका रूपमा हेर्छ कि रसायन भनेको रेजुभिनेसन, शरीरलाई चाहिँ रेजुभिनेट गर्ने हिसाबले चाहिँ प्रयोग गर्नु भनेर भन्छ कि विभिन्न रोगमा पनि हामीले प्रयोग गर्छौँ, जस्तो इन्फर्टिलिटीको केस भयो अथवा चाहिँ पिसिओडीकै केस, यो दुइटामा पनि मैले युज गरेकै छु। यसले एकदमै राम्रो के भन्छ रिजल्ट दिन्छ है। अब शिलाजित त पहिला कसरी बन्छ भन्ने हामी बुझौँ है। दुईटा चट्टानहरूका बिचमा ग्रीष्म ऋतुमा चाहिँ जब प्रेसर बन्छ नि,
जुनै पनि चट्टान हुन सक्छ,
जुनै पनि चट्टान हुन सक्छ है। चट्टानहरूका बिचमा चाहिँ जस्तो के भन्छ घर्षण भएर चाहिँ अनि सलिड पदार्थ उत्पन्न हुन्छ, त्यो चाहिँ शिलाजित हो। तर त्यो शिलाजित त्यसै ल्याएर चाहिँ खान मिल्दैन, त्यसलाई प्युरिफिकेसन गर्नुपर्छ होइन। किनकि त्यो शिलाजित तपाईँले त्यत्तिकै खानु र प्युरिफिकेसन गरेर खानुमा तपाईँको शरीरमा गर्ने असर फरक पर्छ कि। र चट्टान पनि कस्तो हुन्छ भन्दाखेरि तपाईँले चट्टानको कुरा गर्नुभयो नि, त्यो चट्टानबाट सुन प्राप्त हुन्छ कि रजत प्राप्त हुन्छ कि चाँदी प्राप्त हुन्छ कि के प्राप्त हुन्छ त त्यो चट्टानबाट, माउन्टेनहरूमा पनि त्यो माटोमा के पाइन्छ त भन्ने हिसाबले पनि कस्तो खालको शिलाजित प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हुन्छ है। अनि त्यसपछि शुद्धिकरण केबाट गरिएको छ त, त्यसलाई चाहिँ शुद्धिकरण गर्नुपर्ने हुन्छ।
शुद्धिकरण चाहिँ कहाँ हुन्छ डाक्टर?
जस्तो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आयुर्वेद अनुसार चाहिँ जस्तो रसशास्त्र, रसशाला भन्छौँ हामी होइन, त्यो आयुर्वेद औषधि प्रोडक्सन गर्ने ठाउँलाई चाहिँ त्यसमा चाहिँ कस्तो हुन्छ, हामी त्रिफला प्रयोग गर्छौँ, त्रिफलाको क्वाथ प्रयोग गर्छौँ कि गोमूत्र प्रयोग गर्छौँ होइन। अनि अहिले अहिले चाहिँ प्र्याक्टिसहरूमा चाहिँ यो पटोल, यष्टिमधु आदिहरूको प्रयोग गरिन्छ होइन। त्यो चाहिँ कस्तो हुन्छ, त्यसको क्वाथहरू बनाएर, डिकक्सन्सहरू बनाएर चाहिँ होइन। अनि दुई प्रकारको हुन्छ, एउटा कि घाममा त्यसलाई पहिला सुरु चाहिँ के भन्छ मर्दन गर्ने, घोट्ने होइन, अनि घोटेर त्यसपछि घाममा सुकाउने कि चाहिँ आगोमा पकाउने। अब अहिले चाहिँ आगोमै पकाएर सबै कम्पनीहरूले चाहिँ आगोमा पकाएरै गरिराख्नु भएको छ।
त्यो कालो हुने।
हजुर। शिलाजित पहिला प्राप्त गर्ने बेला नि कालै हुन्छ होइन, तर त्यसपछि चाहिँ जब त्यसको गुणहरू चाहिँ बिस्तारै आउँदै जान्छ कि त्यो पकाउँदै गर्दै गइसकेपछि, अनि त्यो चाहिँ 3 दिन 5 दिन 7 दिन लगाएरै गर्नुपर्ने हुन्छ कि त्यो सुकाउने, त्यसपछि फेरि हालेर फेरि मर्दन गरेर बनाउने भन्ने हुन्छ कि त्यो प्रक्रिया हुन्छ।
त्यो पाक्न चाहिँ 3 दिन 5 दिन लाग्छ।
यस्तो हुन्छ, पकाउने, पकाइसकेपछि जब त्यो पहिले सबै इभापोरेट हुन्छ नि त, त्यो क्वाथ हुन्छ नि त हाम्रो, इभापोरेट हुन्छ, त्यसपछि त्यसलाई सुकाउने, सुकाइसकेपछि फेरि त्यो क्वाथमा पकाउने, फेरि सुकाउने, त्यसरी पकाउने भन्ने हुन्छ। त्यो एकदमै लामो प्रक्रिया छ।
बन्न चाहिँ कति वर्ष लाग्छ? घर्षण भएको कति समयपछि?
त्यो त मजाले नै बन्छ, 1 वर्ष 2 वर्ष मजाले नै बन्छ। किनकि कस्तो हुन्छ भन्दाखेरि शिलाजित पाउने ठाउँ एकदम पर्टिकुलर हुन्छ, त्यो पर्टिकुलर ठाउँमा चाहिँ शिलाजित बनि नै राखेको हुन्छ कि।
अब त्यसको नेपालको कहाँ छ डाक्टर?
नेपालमा चाहिँ तपाईँले हिमाली भेगतिर जानुभयो भने पाउनुहुन्छ होइन। मैले एकदमै देखेको चाहिँ ढोरपाटन एरियातिर चाहिँ अलि छ, जुम्लातिर पनि अलि पाइन्छ कि त्यतातिर चाहिँ। अब नेपालमा युज हुने प्रायः चाहिँ त्यतातिर छ होइन, त्योभन्दा अरू ठाउँहरू पनि पाइएर त्यो मलाई अलिक ज्ञान भएन है। अनि अब त्यो शिलाजित त तपाईँले गराउनु भयो, अब त्यो टेस्ट पनि गर्नु पऱ्यो नि त, प्युरिफाई गरिसकेपछि भयो कि भएन भन्ने। किनेको शिलाजितमा गोमूत्र जस्तो गाईको पिसाब जस्तो गनाएको छ कि छैन तपाईँले ख्याल गर्नुभयो भने पनि
हामीले असली र नक्कली छुट्याउने तरिका,
जस्तो किन्नुभयो, किनिसकेपछि त्यो खोलिसकेपछि गोमूत्र गन्धी भन्छौँ क्या हामी, सुँघ्नासाथ गोमूत्र गनाउँछ कि होइन, गनाउँछ, बास्ना आउँछ के भन्नुहुन्छ होइन। त्यसपछि जस्तो तपाईँले आगोमा त्यो थोरै फाल्नुभयो भने नि त्यो पग्लिँदैन, केही पनि हुँदैन कि। जस्तो त्यस्ताको त्यस्तै अलिकता जस्तो हल्का हुन्छ नि, आगोको सम्पर्कमा आयो भने यसरी ठाडो परेर यसरी एउटा लिङ्ग मात्र बन्छ भनेर भन्छौँ कि हामी होइन। त्यो चेक गर्ने प्रक्रिया फरक छ। पानीमा हाल्नुभयो भने एक्कासी पानीमा घोलिँदैन कि, पहिला तल सिधै तल जान्छ, डुब्छ, त्यसपछि बल्ल सर्र घोलिन्छ। यस्ता कुराहरूले चाहिँ हामी टेस्ट गर्न सक्छौँ। अब अहिले त ल्याब टेस्टहरू एकदमै मजाले आइराखेको छ होइन। ल्याब टेस्टहरूको अब मेन के अरे मेन उद्देश्य भनेको चाहिँ त्यसमा चाहिँ अब हार्मफुल पार्टिकल्सहरू छ कि छैन भन्ने मात्रै हो। तर एज अ आयुर्वेदिक फिजिसियन मैले हेर्ने भनेको चाहिँ यस्ता गुणहरू शिलाजितमा देखियो भने यसले भनेको काम चाहिँ गर्छ है भन्ने चाहिँ हो कि होइन, त्यसरी हुन्छ। अब डोजको कुरा गरौँ। डोज त कसैले मिलाएर खानु हुँदैन रेगुलरली होइन, अब 1 वर्ष 2 वर्ष 3 वर्ष होइन।
भनिदिनुहोस् डक्टर
अब मैले त यो भन्दा भन्दा म त शिलाजितकै एडभोकेट भइसकेँ कि यो भन्दा भन्दा होइन। अब एकदमै सजिलो उपाय भनेको के हो भन्दाखेरि शिलाजित कि 1 हप्ता खान मिल्छ कि 3 हप्ता खान मिल्छ कि लगातार लगातार 1 हप्ता खान मिल्यो, 3 हप्ता खान मिल्यो, 7 हप्ता खान मिल्छ कि, त्यसरी खान मिल्छ होइन।
लगातार
अब कसले खाने भन्ने चाहिँ मान्छेमा भर पर्ने कुरा हो होइन। अब मैले त्यत्तिकै यसै खान्छु भनेर पनि पाइन्छ, नपाइने होइन, तर त्यो यसै पनि कसरी खाने भन्ने हुन्छ। पानीमा मात्र खाने कि दुधमा मिसाएर खाने कि अथवा केहीसँग केही अरू औषधसँग मिसाएर खाने कि भन्ने हुन्छ होइन। अनि जस्तो 7 हप्ता, सबैभन्दा धेरै 7 हप्ता छ, 7 हप्ता खानुभयो, त्यसपछि पनि तपाईँलाई रेगुलरली होइन मेरो बडी रेजुभिनेसनको लागि चाहिँ मलाई खानै मन छ भनेपछि 2-3 महिना ग्याप गर्ने, त्यसपछि फेरि खाने गर्न सकिन्छ। अनि एकचोटिमा खाँदाखेरि डोज भनेको एउटा सलाई लिनुहोस्, सलाईको भित्रको काँटी लिने, त्यो काँटीमा जति शिलाजित आउँछ एकचोटिको डोज त्यति नै हो, त्योभन्दा बढी खानु पर्दैन शिलाजित चाहिँ।
ओके, जसले पनि खान मिल्छ?
जसले पनि यस्तो हुन्छ, जसले पनि खान मिल्छ, तर एज युजुअल बडीलाई चाहिँ पहिला हल्का डिटक्स गरेर खान मिल्छ।
जस्तो मैले खान चाहेँ भने?
2-3 दिन चाहिँ सादा जाउलो खाने होइन, पेट क्लियर गराउने, राम्रो गराउने, डिटक्स गर्ने कि बडी हल्का लाइट गराउने। किनकि जस्तो घरमा फोहोर पहिले बसिराखेको छ भने नयाँ सोफा ल्याएर काम छैन, त्यो फोहोर पहिला बाहिर फाल्नुपर्छ, त्यसपछि बल्ल घर चकिलो हुने हो नि त। त्यस्तै हो, तपाईँले त्यो शिलाजितले गर्ने प्रभाव त शरीरमा पहिल्यै फोहोर छ, नचाहिने पार्टिकल्सहरू छ भने त त्यसले त कामै गर्दैन नि त। त्यही भएर 3-4 दिन एकदमै लघु आहार खाने होइन, शरीर सफा गराउने, त्यसपछि खान मिल्यो। शरीर एकदमै गर्मी खालको छ, हातखुट्टा पसिना आउने, चिरचिर हुने खालको त्यस्तो बडी छ भने शिलाजित नखाएको राम्रो होइन, उहाँहरूले चाहिँ शिलाजित खानु हुँदैन। फेरि शिलाजित खाँदाखेरि तपाईँले गहतको दाल खान मिल्दैन, हेभी कुराहरू, हेभी कुरा एज इन खाना पचाउँदाखेरि डाइजेस्ट हुन गाह्रो कुराहरू खानु मिल्दैन कि, यस्तो कुराहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ। किनकि अब खाएको छ, हेभी कुराहरू खाइदिइराखेको छ भने शिलाजितले आफ्नो प्रभाव गर्दै गर्दैन होइन, त्यो खाएको र नखाएको एउटै नै हुन्छ कि।
अब शिलाजित मैले किन्न चाहेँ भने असली शिलाजित, राम्रो शिलाजित चाहिँ कहाँ पाइन्छ डाक्टर?
अब कुनै पनि ब्रान्डको शिलाजितको प्रमोसन नगरौँ, किनकि नेपालमा त्यस्तो राम्रो ब्रान्डको शिलाजित पाइन्छ भन्ने छैन है।
ठाउँ अथवा केही त्यस्तो?
सबैभन्दा राम्रो चाहिँ एकदमै लिमिटेड प्रोडक्सन हुन्छ हुन चाहिँ होइन, वैद्यखाना, सिंहदरबार वैद्यखानाको शिलाजित चाहिँ राम्रो छ है। उहाँहरूले चाहिँ एकदमै अथेन्टिक तरिकाले, आयुर्वेदिक तरिकाले नै रसशालामा बनाउनुहुन्छ होइन। त्योभन्दा बाहेक चाहिँ मैले धेरै कम्पनीहरूले बेचेको चाहिँ देखाएको छु। अब त्यो चाहिँ कस्तो हुन्छ, बाहिरबाट ल्याउने, प्याकेजिङ गरेर बेचेको पनि पाइएको छ होइन, नत्र पानीमा उमाल्ने, छान्ने, अनि त्यसपछि बेचेको पनि पाइन्छ। त्यही भएर कम्पनीको प्रमोसनको भरमा नखानुहोस् कि होइन। सिंहदरबार वैद्यखानाले आयुर्वेद औषधि भनेर उत्पादन गर्नुहुन्छ शिलाजित, त्यो खानुहोस्, त्यसले नै फाइदा गर्छ कि, त्यसले चाहिँ फाइदा गर्छ है।
हजुर, मैले साँच्चीकैको शिलाजित फेला पारेँ, मैले क्वान्टिटी मिलाएर पनि खान थालेँ, अब मैले सबै गरेँ, अब मेरो शरीरमा के चेन्ज हुन्छ?
पहिलो कुरा त तपाईँलाई पिसाब धेरै लाग्न सक्छ है सुरुमा होइन।
सुरुमा
अनि त्यसपछि बिस्तारै बिस्तारै गर्दै जानुभयो भने तपाईँको वेट बिस्तारै कम हुँदै जान्छ है, वेट कम हुँदै जान्छ। त्यसपछि नगरे पनि वेट चाहिँ कम हुँदै जान्छ बिस्तारै ग्रेजुअली, because त्यसले चाहिँ मेटाबोलिजम पनि हाई गराइदिन्छ कि है।
अरू एक्सर्साइजहरू केही गर्नु परेन,
शिलाजितले चाहिँ राम्रो तरिकाले खानुभयो भने मेटाबोलिजम हाई गराउँछ, मेटाबोलिजम हाई हुनासाथ तपाईँको वेट बिस्तारै घट्दै जान्छ कि। अनि अहिले चाहिँ कस्तो छ भन्दा बडीमा इन्फ्लेमेसन भनेर जुन एउटा चलिराखेको छ, त्यसलाई चाहिँ हामीले शरीरमा चाहिँ आम उत्पन्न हुन्छ भनेर भन्छ होइन। हो, त्यो जुन अनडाइजेस्टेड फुड पार्टिकल छ अथवा बडीमा चाहिँ वाटर रिटेन्सन छ अथवा इन्फ्लेमेसन छ भने चाहिँ त्यो पनि बिस्तारै बिस्तारै त्यो पिसाबको माध्यमबाट चाहिँ शिलाजितले निकाल्छ है। अनि त्यसपछि तपाईँको अब जस्तो ढुङ्गाहरू छ अथवा केही छ हुन्छ नि शरीरमा चाहिँ त्यस्तो अरू खालको, जस्तो बेसिक सम्झिनु हो भने तपाईँको फ्याटी लिभर छ भने, डाइजेसनमा समस्या छ भने होइन, अथवा मुटुको केही समस्या छ भने, अथवा ट्राइग्लिसराइड भनेको कोलेस्ट्रोलको समस्या छ भने, यस्ता समस्याहरू चाहिँ शिलाजितले एकदम हेल्प गर्छ। महिलाहरूको केसमा हेर्नुहुन्छ भने पिसिओडीलाई एकदम हेल्प गर्छ, यसले चाहिँ पिसिओडीलाई हेल्प गर्छ।
पिसिओडीलाई पनि हेल्प गर्छ।
इन्फर्टिलिटीमा पनि महिला र पुरुष दुवैजनालाई चाहिँ हेल्प गर्छ यसले, शिलाजितले चाहिँ है।
हो, मैले शिलाजितको अर्को के पनि देखाएको थिएँ भन्दा पुरुषहरू चाहिँ यो चाहिँ आफ्नो सेक्सुअल एनर्जी बढाउनको लागि, बेडमा राम्रो पर्फर्मेन्सको लागि पनि युज गरिरहेको भनेर देखाएको थिएँ होइन।
त्यसलाई चाहिँ हेल्प गर्दैन है, I'm extremely sorry to say, त्यसलाई चाहिँ हेल्प गर्दैन शिलाजितले।
भनेपछि डक्टरहरूको प्रपर सुपरभिजनमा राम्रोसँग कन्सल्टेसन गरेर तपाईँले लिनुभयो भने चाहिँ पक्कै पनि
एकदम राम्रो गर्छ शिलाजितले।
हजुर, अब शिलाजितको कुरा हुँदै गर्दाखेरि अब मोरिङ्गा पाउडरको पनि जोडौँ है। मोरिङ्गा पाउडर भनेको चाहिँ त्यो शीतल चिनीको पातबाट होइन? ओके, सो अस्तिसम्म थाहा नभएको कुरा होइन, मेरो घरमा त कत्रो ठुलो रुख पनि थियो है। सो एक्कासी चाहिँ यसको यो पात खाँदाखेरि यस्तो हुन्छ अरे भनेर चाहिँ we came to know होइन। सो खास यसले गर्ने चाहिँ के हो डाक्टर?
जस्तो जुन मोरिङ्गा, जुन ड्रमस्टिक भन्छौँ नि हामी, शीतल चिनी जुन छ नि, त्यसले चाहिँ महिलाहरूलाई चाहिँ एकदम राम्रो गर्छ कि। जस्तो फर्टिलिटीको केसमा होस् अथवा बच्चा पाइसकेपछि ल्याक्टेसनको केसमा होस्, यसमा चाहिँ मोरिङ्गाको ड्रमस्टिकले चाहिँ राम्रो गर्छ है। मोरिङ्गा मात्र त्यसरी चाहिँ तपाईँले पाउडर मात्र खानुभयो भने त्यसले फाइदा गर्दैन है। मोरिङ्गाको लिफलाई तरकारीमा अलिअलि भुटेर त्यसरी मिलाएर खानुभयो भने त्यसले चाहिँ तपाईँलाई बडीमा दिनुपर्ने न्युट्रिसनहरू चाहिँ दिन्छ, नदिने होइन होइन। हामी आयुर्वेद अनुसार हेर्ने हो भने चाहिँ 6वटा रसहरू हेर्छौँ होइन, त्यसले चाहिँ बडीमा नरिसमेन्ट प्रोभाइड गर्छ भन्छौँ होइन। त्यो मध्ये चाहिँ मोरिङ्गाले एकदम राम्रोसँग प्रोभाइड गर्छ। तर तपाईँले पाउडर जुन मार्केटमा किन्नुहुन्छ पाउडर, त्यो पाउडरमा त्यो जस्तो तपाईँको मोरिङ्गाको पात मात्रै छ कि डाँठ छ कि त्यसमा तपाईँको खोस्टा छ कि के छ, तपाईँलाई कसरी थाहा छ त? थाहा छैन नि त। त्यही भएर घरमा अथेन्टिक तरिकाले तपाईँले मोरिङ्गा पाउनुहुन्छ भने के गर्ने, मोरिङ्गा चाहिँ पातै मजाले तरकारी जस्तो बनाएर तरकारीमै एड गरेर खाने पहिलो। दोस्रो होइन पाउडरै बनाएर खान्छु भन्यो भने पनि पाइयो। पाउडरले चाहिँ तपाईँको कोलेस्ट्रोलको लेभल चाहिँ एकदमै राम्रोसँग घटाउँछ है, त्यसले चाहिँ एकदम राम्रो गर्छ।
प्रेसर पनि डाउन गर्छ है?
गर्छ, त्यसले प्रेसर पनि डाउन गर्छ।
प्रेसर लो भए मान्छेले खानु भएन?
मिल्छ, खान मिल्छ। जस्तो त्यसले चाहिँ सर्लक्कै प्रेसर 160 छ भने 120 गराउने होइन नि त होइन। जस्तो रेगुलर युजमा त हामी 4-5 चम्चा खाँदैनौँ, 1 चम्चा खान्छौँ होइन। त्यही भएर चाहिँ ब्लड प्रेसर कम भएकोले नखाने भन्ने चाहिँ होइन, तर प्रेसर हाई भएकोले खाँदाखेरि उहाँलाई फाइदा गर्ने, प्रेसर लो भएकोलाई चाहिँ त्यसरी रेलेभेन्ट फाइदा त्यस्तो केही पनि गर्दैन भन्ने चाहिँ हो कि मोरिङ्गाले चाहिँ।
राइट टाइम कुन हुन्छ मोरिङ्गा खानको लागि?
बिहान खाली पेटमा पानीमा मिसाएर खान मिल्छ।
पानीमा मिसाएर?
नत्र चाहिँ तपाईँहरूले चाहिँ मैले भने नि मोरिङ्गाको चाहिँ पाउडर भन्दा चाहिँ म चाहिँ मोरिङ्गाको पातै खानु भनेर भन्ने मान्छे हो। त्यही भएर चाहिँ अब खानै पर्यो भने ठिक छ, बिहान खाली पेटमा मजाले खान चाहिँ मिल्छ पाउडर, तर त्यसलाई चाहिँ प्राथमिकता नदिउँ हामीले चाहिँ।
अनि दिनमा कति, अब डेली खान्छु भन्ने मान्छेले चाहिँ दिनमा कति खाने अथवा कति समय अन्तरालमा खानुपर्छ?
जस्तो सानो चम्चाको 1 चम्चा होइन, टी स्पुन भन्छौँ नि हामी, सानो चम्चाको 1 चम्चा तपाईँले रेगुलर खाँदाखेरि बेफाइदा गर्दैन, रेगुलर खाँदा हुन्छ मोरिङ्गा चाहिँ, त्यस्तो प्रब्लम हुँदैन।
ओके, सो बेनिफिसियल नै छ।
बेनिफिसियल चाहिँ छ।
हजुर, अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ है। म हजुरलाई यहाँ केही प्रश्नहरू सोध्छु, त्यसको सर्ट एन्सर्स। हजुरको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा?
मेरो लागि? मेरो महत्त्वपूर्ण कुरा चाहिँ मेरो बिरामी हो जस्तो लाग्छ कि मलाई चाहिँ। बिरामीहरू जो आउनुहुन्छ नि मसँग, त्यो जस्तो मलाई एज अ डक्टर देखाउन आउनु भएको होइन कि उहाँहरूले चाहिँ आफ्नो समय चाहिँ मलाई विश्वास गरेर दिनुभएको हो जस्तो लाग्छ कि मलाई चाहिँ। So each and every patient that come to me होइन, त्यो चाहिँ मेरो लागि एकदमै त्यो हुन्छ नि, म आफू ग्रेटफुल हुने कुरा जस्तो लाग्छ कि मलाई चाहिँ। अनि जब मसँग ट्रिटमेन्ट गरेर ठिक भएर जानुहुन्छ नि, त्यो चाहिँ मैले आफूले चाहिँ ल मैले चाहिँ जिन्दगीमा केही राम्रो गरिराखेको छु है भन्ने चाहिँ हुन्छ कि।
हजुर, हजुरले पढ्नु भएको अहिलेसम्म सबैभन्दा राम्रो लागेको किताब?
किताब यो चाहिँ म सद्गुरुको डेथ भन्ने किताब छ कि। अनि I was going through मेरो लाइफमा चाहिँ म यस्तै यस्तै कुराहरू एकदमै भइराखेको थियो होइन। त्यतिखेर चाहिँ मृत्युसँग सम्बन्धित कुराहरू नै भइराखेको थियो मेरो जिन्दगीमा। त्यतिखेर मैले सद्गुरुको डेथ भन्ने किताब पढेँ कि। अनि मृत्युलाई हेर्ने जब नजरिया फेरिँदो रहेछ नि, त्यसपछि लाइफलाई हेर्ने एकदम ऊ पनि फेरिन्छ कि। लाइफ जस्तो हामी जिउनुपर्छ भन्ने त हामीलाई थाहा छ कि मर्नुपर्छ भन्ने कुरा पनि हामीले सजिलैसँग स्वीकार्न चाहिँ अलिक सक्दैनौँ कि। अनि जब त्यो पर्सेप्सन फेरिँदो रहेछ नि, मेरो जिन्दगीको एकदमै त्यो हुन्छ नि, एकदमै चेन्जै गरेको हो कि मेरो त्यो किताबले चाहिँ।
सो मृत्यु भने के रहेछ डाक्टर?
जे जीवन हो त्यही मृत्यु हो, एकदम सजिलोसँग। जस्तो जिउनु छ भने मर्नु पनि छ भन्ने हिसाबले जुन एकदमै सजिलोसँग के एउटा नेचुरल लाइफ साइकल हो भन्ने जुन एक्सेप्टेन्स छ नि, त्यो चाहिँ त्यो किताबले सिकाउँछ कि तपाईँलाई।
ओके, जीवन बाँच्नुको सार्थकता?
आफूले चाहिँ सकिन्छ नि, because यहाँ आयौँ होइन, हामीले के लिएर आएको होइन, के लिएर जाने पनि होइन कि। त्यही भएर आफ्नो जे सकिन्छ नि आफूले चाहिँ अरूलाई गर्नु नै पर्छ भन्छु कि। अनि जस्तो आफूलाई त गर्नु नै पर्छ, त्यो सँगसँगै चाहिँ अरूलाई गर्यो भने नै जीवन सार्थक हुन्छ जस्तो लाग्छ कि मेरो लागि चाहिँ, सबैको लागि त्यो नहुन नै सक्छ।
ट्रु। अर्को जन्ममा महिला बन्ने कि पुरुष भनेर हजुरबाट ठाउँमा हजुरलाई चुज गर्ने राइट भयो भने के चुज गर्नुहुन्छ, किन?
एनी टाइम महिला, एनी टाइम महिला। म पुरुष बनेर जन्मिन त चाहन्न, म यस्तै नै जन्मिन चाहन्छु।
कारण?
महिला हुनुमा धेरै फाइदाहरू छन् कि, आमा बन्ने सुख होइन, अनि जिन्दगीलाई जस्तो महिलाहरूलाई जति इज्जत दिइन्छ नि त्यति पुरुषलाई हामीले दिन्नौँ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अनि त्यो इज्जत चाहिँ मलाई प्यारो छ त्यो हिसाबले पनि।
जस्तो हजुरले देख्नु भएको चाहिँ एकदम कम उमेरको कुनै क्रिटिकल त्यस्तो कुनै केस?
त्यसो चाहिँ मैले हेरेको छैन। मैले चाहिँ अब स्पेसिफिकली मैले डिजिज बेस्ड भएर हेर्ने भएको कारणले गर्दाखेरि होला होइन, मैले एकदमै कम उमेरको बच्चा हेरेको भनेको 5 देखि 6 वर्षको उमेरको अटिजमको बिरामीहरू पनि मैले हेरेको छु हेर्न चाहिँ होइन। अब त्यसलाई क्रिटिकल केस चाहिँ भन्दैन, because that is अब त्यसलाई चाहिँ अब ठिक गर्न सकिन्छ अथवा चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने हिसाबले हेर्न सकियो होइन। अनि
पिसिओडीलाई लिएर सबैभन्दा ठुलो मिसकन्सेप्सन?
पिसिओडी ठिक हुँदैन र महिलाको दोष हो, like it is your fault भनिन्छ नि, होइन? त्यो चाहिँ जस्तो यो रोग हो, जसरी टाउको दुख्छ, जसरी ज्वरो आउँछ, त्यस्तै गरेर नै पिसिओडी हुने हो कि, होइन? त्यस्तै गरेर एउटा सामान्य रोग हो कि यो चाहिँ, होइन?
डिसब्यालेन्स हर्मोन।
हर्मोनल डिसब्यालेन्स भयो, यो रोग लाग्यो भन्ने हो, होइन? अब यो ठिक हुँदैन भन्ने चाहिँ एकदमै ठुलो मिसकन्सेप्सन छ। अनि अर्को कुरा चाहिँ जस्तो हुन्छ नि, ल अब अहिले भर्खर हामीले कुरा गऱ्यो, बच्चा हुँदैन, त्यो कुरा पनि मिसकन्सेप्सनै छ। र चाहिँ पिसिओडीमा धेरै जसो चाहिँ महिलाहरूलाई दोष दिएको देखेको छु कि मैले चाहिँ, होइन? Husband and wife comes together, अनि त्यसपछि बच्चा पाउन सकिएन भने उसलाई पिसिओडी छ, त्यही भएर बच्चा भएन, त्यो हिसाबको जुन मिसकन्सेप्सन छ नि, that needs to change के।
या, इन्फर्टिलिटीलाई लिएर चाहिँ सबैभन्दा बढी नेग्लेक्टेड फ्याक्टर चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
Neglected factor? अब म चाहिँ कस्तो भन्दाखेरि बडीलाई चाहिँ जब ख्याल गर्दैनौँ नि हामी, होइन? जस्तो नेग्लेक्ट, हामीले बडीलाई नेग्लेक्ट नै गरिराखेको हुन्छौँ कि हामी लाइफमा यति अगाडि बढ्न चाहन्छौँ कि पैसाको मामिलामा होस्, अरू कुराहरूको
लाइफ स्टाइल।
यति धेरै हामी ऊ भइसकेको छौँ कि घुमिसकेको छौँ कि हामीले आफ्नो शरीरलाई चाहिँ ख्याल गर्नुपर्छ है भन्ने कुरा नै हामीले बिर्सिसकेका छौँ कि, होइन? शरीरलाई ख्याल गरियो भने शरीरलाई समस्या आउँदैन कि भन्छ। एउटा मैले कोट पढाएको थिएँ कि जस्तो तपाईँसँग हजारवटा समस्या हुनसक्छ अरे, तर जब स्वास्थ्यमा समस्या आउँछ नि, तपाईँसँग एउटा मात्र समस्या छ अरे कि हो। तर हामीले चाहिँ स्वास्थ्यलाई एकदम नेग्लेक्ट गरेका छौँ कि अहिले, महिला होस् पुरुष होस् सबैले गर्छौँ कि, होइन? त्यही भएर इन्फर्टिलिटी मात्र होइन, ओभरअल हरेक कुरामा हेर्नुपर्ने चाहिँ आफ्नो स्वास्थ्य चाहिँ हेर्नुपर्छ कि, त्यो चाहिँ हो।
हजुरले ट्रिट गर्नुभएको कुनै पेसेन्टले हजुरलाई भन्नुभएको मनमा छोएको अथवा सधैँ याद हुने त्यस्तो केही कुरा?
Oh my God, नराम्रो कुरा चाहिँ छ।
होइन, एउटा नराम्रो एउटा राम्रो भनिदिनुहोस् न त।
ओके, सो यो चाहिँ म वेलनेस सेन्टरमा काम गर्ने बेलाको कुरा हो, होइन? जस्तो पञ्चकर्म भनेको चाहिँ यो मैले भनेँ नि तपाईँलाई, शारीरिक मात्र नभइकन मानसिक डिटक्स पनि हुन्छ कि। अनि एकजना बिरामी हुनुहुन्थ्यो, she was going through divorce, होइन? अनि त्यसपछि she wanted to plan for a child, होइन? बच्चा चाहिँ प्लान गर्न खोजिराख्नु भएको थियो कि उहाँले चाहिँ। अब नेपालको बिरामी होइन, उहाँ बाहिरको बिरामी भइसकेपछि त उहाँ बाहिर चाहिँ त्यत्तिकै अब इम्प्लान्टेसन गरेर पनि सकियो, होइन? अनि अब पञ्चकर्म भइराखेको छ, she was going through withdrawal of all the emotions and everything के। अनि त्यसपछि अब हामी सँगै बसिराखेका थियौँ, गफको भइराखेको थियो, गरिराखेको थियो, होइन? अनि मलाई उहाँले भनेको म कहिले बिर्सेन कि, "You are a very good doctor, Jenny, but you are not a very good human being" भन्नुभयो क्या मलाई। मैले त्यो बुझिनँ किन भन्नुभयो भनेर, होइन? अनि त्यसपछि किन भन्नुभयो मलाई त्यस्तो भनेर मैले 2-3 दिनपछि सोधेँ कि। अनि उहाँले भन्नुभयो कि, अनि कस्तो भन्दाखेरि डक्टर भएर काम गर्न चाहिँ मलाई आउँछ अरे, तर एउटा राम्रो ह्युमन बिङ हुन्छ नि, अब राम्रो ह्युमन बिङ भएर चाहिँ तैँले चाहिँ लाइफ कसरी जिने हो तँलाई थाहा छैन भनेर मलाई उहाँले धेरै, तर मलाई उहाँले धेरै कुराहरू सिकाउनु भयो, होइन? उहाँले त्यो भनेको चाहिँ मलाई अहिलेसम्म चसक्क छुन्छ कि, होइन? अब त्यो चाहिँ नराम्रो एस्पेक्ट भयो, होइन? अब राम्रो त एकदम धेरै छ, होइन?
धेरै होला।
धेरै छ। I'm grateful. त्यो म एकदमै हरेक मेरो बिरामीसँग एकदमै ग्रेटफुल छु, होइन? सबैजनाले मलाई एकदमै माया गर्नुहुन्छ, होइन? एकदम राम्रो राम्रो कुराहरू गर्नुहुन्छ। अनि एकजना कपाल हुनुहुन्थ्यो, अनि they were trying to conceive कि। अनि कन्सिभ गर्नुभन्दा अगाडि उहाँहरूलाई केही समस्या थिएन कि, they just wanted to consult, कन्सल्टको लागि आउनुभएको थियो, होइन? अनि त्यसपछि आउनुभयो, गफसफ गर्नुभयो, अनि त्यसपछि चाहिँ के भन्छ, यसरी राम्रोसँग कुरा भइराखेको थियो कि। अनि they conceived, like अलिअलि औषधिहरू खानुभयो, यताउति गर्नुभयो, 3 महिनापछि चाहिँ कन्सिभ गर्नुभयो, होइन? कन्सिभ गरिसकेपछि उहाँहरूले आफ्नो बच्चाको नाम चाहिँ जेनी भनेर राखिदिनु भयो कि। It was the highest form of respect anyone can ever give, anyone can ever give.
How old is Jenny now?
Like I think 1.5, 1.5 भयो बल्ल, होइन? 1.5 भयो। अनि like I requested them to change the name so much, so much, होइन? बट कस्तो थ्याङ्कफुली उहाँहरू क्रिस्चियन हुनुहुन्थ्यो, so Jenny like went on with the name, होइन? तर त्यो चाहिँ मलाई कस्तो भन्दाखेरि मलाई मेरो बिरामीले दिनुभएको एकदमै हाइएस्ट फर्म अफ रेस्पेक्ट चाहिँ त्यो हो कि मेरो लागि चाहिँ त्यो।
Blessings to Jenny.
Oh my God.
Yeah. So कस्तो कस्तो, this is so good के टु इभन लिसन है। या, अब हामीसँग एउटा दुइटा प्रश्न छ अन्तिममा। म हजुरलाई के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा एकदम तनावग्रस्त समयमा एउटा महिलाले बाँच्नुपर्ने जीवन चाहिँ कस्तो हुनुपर्छ अहिलेको समयमा फिट हुनको लागि इमोसनल्ली, होइन? रोगहरू अब जस्तो पिसिओडी, पिसिओएस अथवा इन्फर्टिलिटी, यो सबै चिजहरूलाई ब्यालेन्स गर्नको लागि what should be the most important factor women should look?
Okay, लाइफस्टाइलमा केही गर्नु पर्दैन। दिनमा चाहिँ 2 राउन्ड सूर्य नमस्कार गर्ने, युट्युबमा जति पनि भिडियो पाइन्छन्, होइन, सूर्य नमस्कार गर्ने। र प्राणायाममा चाहिँ नाडी शुद्धि भन्ने प्राणायाम हुन्छ एउटा, होइन? नाडी शुद्धि प्राणायाम र भ्रामरी यो दुईटा चाहिँ गर्ने होइन। अनि यो गरिसकेपछि जब अन्तिममा बसिन्छ, यो चाहिँ कस्तो तपाईँको 21 मिनट पनि लाग्दैन कि गर्नलाई। सूर्य नमस्कार 2 राउन्ड गर्ने, बसेर चाहिँ त्यसपछि चाहिँ मजाले नाडी शुद्धि अनि भ्रामरी र त्यसपछि चाहिँ आनन्दले मेडिटेटिभ फर्ममा बस्ने। दिनको सुरुवात यसरी गर्नु पर्यो होइन। दिनको सुरुवात राम्रोसँग, किनकि पिसफुल माइन्डबाट दिनको सुरुवात गरियो भने नि दिन राम्रोसँग जान्छ कि। अनि कस्तो हुन्छ भन्दाखेरि अरूले गरेको कुराले चाहिँ आफूलाई असर पर्न दिन छोड्नुपर्छ कि हामीले। जस्तो तपाईँले के सोचिराख्नु भएको छ मेरो बारेमा भन्ने कुरा मैले सोचेँ भने तपाईँले के सोच्ने होइन?
एक्ज्याक्टली।
हो, त्यो चाहिँ गऱ्यौँ भने होइन ठिक छ, आफ्नो जीवनशैली जिउनु पर्यो, आफ्नो लाइफ अगाडि बढाउनु पर्यो, पैसा पनि कमाउनु पर्यो, लाइफ पनि धान्नु पर्यो, सबै गर्नुपर्छ हो। तर अब योगा आयुर्वेदतिर अलिकता इन्क्लाइन्ड भएर चाहिँ होइन, योगा हल्का बिहान चाहिँ मर्निङमा चाहिँ हल्का योगाबाट सुरु गर्ने, राति सुत्नुभन्दा अगाडि ग्रेटफुल हुने के। जस्तो मेरो लाइफमा चाहिँ ए मैले 35,000 कमाइराखेको थिएँ, मलाई 50,000 चाहिएको थियो होइन, कसैले 20,000 कमाइराखेको छ, मैले 35,000 कमाइराखेको छु भने there are a lot of things to be grateful for कि होइन। जस्तो कहिलेकाहीँ घाँटी दुख्दाखेरि ओहो मैले त यस्तो बेला कस्तो ग्रेटफुल फिल हुन्छ नि त घाँटी नदुख्ने बेलाहरूको। त्यस्तै गरेर लाइफमा चाहिँ सानो सानो कुराहरू चाहिँ ग्रेटफुल फिल गर्न थालियो भने नि एकदमै सार्थक हुन्छ कि जीवन।
यस हो, या इमोसनलाई सप्रेस पनि गर्नु भएन।
भएन, त्यो त भएन।
यस, अब जस्तो आयुर्वेदा, होमियोप्याथी, एलोप्याथी यो तिनटामा चाहिँ हजुरले चाहिँ उपचारका लागि के सजेस्ट गर्नुहुन्छ र कुन क्रममा चाहिँ उपचार गर्नुपर्छ, अथवा भनौँ यो तिनटालाई सँगै लान मिल्छ कि अरू पनि केही पद्धतिहरू छन्?
यस्तो छ, जस्तो इमर्जेन्सी केसहरूमा आएर चाहिँ आयुर्वेद औषधि खान्छु भनेर हुँदैन। जस्तो धेरै जस्तो क्रोनिक केसहरू हुन्छन् होइन रोगहरूको, त्यसमा चाहिँ आयुर्वेदले सहयोग गर्न सक्दैन। त्यसमा आयुर्वेदको सहयोग लिएर होइन इभेन्चुअली लास्टमा नराम्रो भयो भनेर भन्न मिल्दैन होइन। जे कुरा जस्तो मोडर्न मेडिसिनको फाइदाहरू कति छ कति छ होइन, त्यो कुराले चाहिँ त्यतातिर मोडर्न मेडिसिनलाई लानु पर्यो होइन। हाम्रो भनेको आयुर्वेद भनेको कस्तो हुन्छ भन्दाखेरि आयुर्वेदले दुईवटा कुरा सिकाउँछ कि, एउटा चाहिँ स्वस्थ कसरी रहने, अर्को भनेको रोग लाग्यो त्यो रोग कसरी ठिक गर्ने र त्यो रोग फेरि लाग्न कसरी नदिने भन्ने कुरा कि। जस्तो औषधि खान एउटा विज्ञानले सिकाउँछ भने जीवनशैली कसरी जिउने अर्को विज्ञानले सिकाउन सक्छ कि होइन। त्यो हिसाबले चाहिँ सँगै लैजानुपर्छ कि सबै कुरालाई। जस्तो यो मात्र गर्छु त्यो मात्र गर्छु भनेर हुँदैन कि होइन।
अघि हामीले अफ क्यामेरा कुरा गरे जस्तो, या मोडर्न लाइफ बाँच्ने, सबै कुरा उपभोग गर्ने तर ब्यालेन्समा।
हो, त्यही त हो, ओ हो हो,
यति राम्रो कुराकानी त भयो डक्टर होइन। लास्टमा चाहिँ मैले सोध्न छुटाएको र यहाँले भन्न चाहेको त्यस्तो केही छ भने पनि भनिदिनुहोस् न प्लिज।
त्यस्तो त छ जस्तो लागेको छैन मलाई चाहिँ। एउटा शतावरी भन्ने चाहिँ प्लान छ कि शतावरी अहिले चाहिँ अश्वगन्धा, शतावरी, मोरिङ्गा, शिलाजित यी चारवटा कुरा चलेका छन् होइन। मैले धेरै जसो ठाउँमा चाहिँ नबोलेको कुरा चाहिँ एउटा शतावरीको छ कि होइन। पिसिओडीको केसको कुरा भइराखेको भएर चाहिँ मैले भन्न चाहेँ, पिसिओडीमा चाहिँ शतावरी पनि युज गर्छौँ कि हामी चाहिँ होइन। अनि यो चाहिँ इस्ट्रोजेन प्रोडक्सनको लागि एकदमै राम्रो हो। जस्तो पिसिओडीको केसमा जस्तो एफएसएच एलएचको इम्ब्यालेन्सको कुरा गरौँ, त्यसमा चाहिँ हामी शतावरी एकदमै प्रयोग गर्छौँ। तर यो फेरि अनावश्यक तरिकाले नराम्रो तरिकाले प्रयोग गरियो भने झन् बेफाइदा गर्छ यसले चाहिँ।
यो कहाँ पाइन्छ, यो कस्तो हुन्छ
शतावरी भनेको त एकदमै सजिलोसँग यहीँ धुलीखेल एरियातिर पनि पाइने प्लान्ट हो कि, यो काठमाडौँको चिसो हावातिर नै पाइन्छ।
प्लान्ट हो?
शतावरी भनेको एस्पेरागस, जस्तो एस्पेरागसको त्यो बाहिरको जुन के भन्छ झार जस्तो बोट हुन्छ होइन, अनि त्यसपछि एस्पेरागस भन्यो, अनि त्यसपछि तलबाट त्यसको जरा हुन्छ कि, not asparagus जुन हामी खान्छौँ त्यो होइन, त्यसको जरा हुन्छ होइन। अनि त्यसको जरा चाहिँ हामीले सुकाएर त्यो पाउडर बनाउने त्यो शतावरी हो कि होइन। हो, त्यो शतावरी चाहिँ ओभरअल फिमेलको लागि हर्मोनली ब्यालेन्स गराउनको लागि एकदमै राम्रो पोटेन्ट हर्ब हो कि। त्यो चाहिँ अब अहिले चाहिँ सप्लिमेन्ट भनेर बिक्री भइराखेको छ, त्यही भएर नराम्रो तरिकाले युज नहोस् भन्ने हिसाबले मैले यसरी भनेको कि। जस्तो त्यो त दुधमा मिसाएर खाने हो है, दुधमा पकाएर नै खाने हो, त्यो खाने नै त्यसरी हो।
खाने चाहिँ कसरी?
त्यसलाई चाहिँ पानीमा मिसाएर गरेर खान मिल्दैन, दुधमै पकाएर खाने हो। 4 ग्राम दुधमा पकाएर सुत्नुभन्दा अगाडि खाने, दिनमा सधैँ खाने होइन।
दिनमा सधैँ? Okay,
तर चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो पनि अब फेरि कसैलाई चाहिँ त्यसले चाहिँ कन्स्टिपेसन गराइदिन सक्छ है, कसैलाई चाहिँ बडीमा त्यो एकदम गर्मी गराइदिन सक्छ। त्यो कुरा चाहिँ अब आफ्नो शरीर आफैले ख्याल गर्ने हो होइन। त्यो फेरि शतावरी भनेर चिकित्सकको सल्लाह लिएर नै खाने भन्छु म चाहिँ होइन। त्यो पोटेन्ट हब हो, तर चिकित्सकलाई सोधेरै खानु होला।
Thank you for information doctor Jenny.
हजुरसँग चाहिँ ट्रिटमेन्ट गर्न चाहने हाम्रो जुन नेपाली पेसेन्टहरू हुनुहुन्छ, उहाँहरूले छिटो नै हजुरलाई ट्रिटमेन्ट गर्न पाउनुहोस् भन्दै आजको हजुरको समयको लागि एकदम हृदयदेखि धन्यवाद।
मलाई बोलाइदिनु भयो, त्यो नै मेरो लागि ठुलो कुरा हो। Thank you so much.
फेरि फेरि हजुर नेपाल आउँदा फेरि जोडिनुपर्छ। हस्, thank you. आजको यो संवादबाट मलाई लाग्छ यहाँले बाँझोपन र पिसिओडीको बारेमा विस्तृत जानकारी पाउनुभयो होला। हामीलाई जसरी बाँझोपन, पिसिओडी समाजले बुझाएको छ, त्यही नै वास्तविकता होइन रहेछ। पिसिओडी, बाँझोपन कमजोरी होइन, यो त तपाईँको शरीरले खोजिरहेको एउटा सङ्केत रहेछ। जुन सङ्केत शरीरले दिन खोजिरहेको छ, त्यो मायाको, आधारको, साथको फर्ममा। आजको यो एपिसोडबाट मलाई लाग्छ यहाँले पिसिओडी र बाँझोपनको बारेमा विस्तृत जानकारी पाउनुभयो होला, साथै शिलाजित कति खाने, कसरी खाने भन्ने विषयमा। पिसिओडी र इन्फर्टिलिटी, बाँझोपनलाई समाजले जसरी बुझाएको छ त्योभन्दा भिन्न रहेछ। पिसिओडी र बाँझोपन भनेको एउटा शारीरिक अवस्था रहेछ, जुन अवस्थाबाट हामी निस्किन सक्छौँ, जसको लागि हाम्रो शरीरले माया, साथ, सद्भाव खोजेको हुँदो रहेछ। हामी एकअर्कालाई सहयोग गर्दै, हातेमालो गर्दै यी सबै समस्याहरूबाट निर्मूल अवस्थामा पुग्न सक्छौँ, अथवा भनौँ यो समस्याबाट चाहिँ हामी पुरै नै बाहिर निस्किन सक्छौँ भन्ने सन्देशका साथ आजका लागि म सुजाता लगायत हामी आरएसटी टिम बिदा हुन चाहन्छौँ। फेरि अर्को एपिसोडमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि आरएसटीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।